परमेश्वरको उपस्थितिमा नि बसिरहने मान्छे चाहिँ कुनै पनि समस्यासँग डराउँदैन। यो दिनहरूमा नि परमेश्वरले क्रिस्चियन लिडर्सहरूलाई यदि खडा गर्नुहुन्छ भने नि त्यस्तो लिडरहरूलाई मात्र अबको दिनमा खडा गर्नुहुन्छ जो परमेश्वर उपस्थितिमा बसेर हजारौँ परिस्थितिको समस्याको समाधान लिएर आउँछ। जागृति कार्यक्रमहरू, सेमिनारहरू, सम्मेलनहरू किन प्रभुको दास आएर फुकिदिने हो, तर बल्ने त त्यहीँको मान्छे हुनु पर्यो नि त। जबसम्म यहाँको मण्डली बल्दैन, जबसम्म यहाँको मण्डली आफ्नो बलिदान र त्याग र तपस्या परमेश्वरमा समर्पण गर्दैन, यहाँनिर जागृति टिक्दैन। नै परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ अधिकार गर्नु मात्रै होइन, हो यो पनि, तर परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ उहाँको स्वरूपमा प्रतिनिधित्व गर्न सकौँ भनेर हो। हामीलाई बनाउनुको उद्देश्य चाहिँ हामीलाई संसारले हेर्दाखेरि परमेश्वर जस्तो देखिनुपर्छ, यस्तो हो। तर जुन दिन यो पुस्ताले नि सबै संसारको कुरा बिर्सेर परमेश्वर उपस्थित बस्नु सुरु गर्छ नि, त्यो मान्छे जस्तो परमेश्वरले संसारमा कसैलाई चलाउनुहुन्न, कसैलाई चलाउनुहुन्न। यो समयहरूमा मण्डलीमा रिभाइभल नआउनुको कारण चाहिँ के हो भन्दाखेरि मान्छेले बनाएको सिद्धान्तहरू ज्यादा छ परमेश्वरले बनाउनु भएको सिद्धान्तभन्दा। बाइबलले भन्छ मेरो मण्डली, मेरो भवन, मेरो पिताको भवन चाहिँ प्रार्थना घर हो, तिमीले चाहिँ डाकुहरूको ओडार बनाएको छौ। के हुन्छ डाकुहरूको ओडारमा? तेरो कति, मेरो भाग कति, तेरो हिस्सा कति, मेरो हिस्सा कति, तैँले राम्रो चोरिस् कि मैले राम्रो चोरेँ, तैँले राम्रो पर्फर्म गरिस् कि मैले राम्रो पर्फर्म गरेँ, त्यही त हुन्छ ओडारमा, किनबेच हुन्छ ओडारमा, हो कि होइन भन्नुहोस् त? हो नि। त्यही भएर येशू रिसाउनु भयो। किन रिसाउनु भयो भन्दाखेरि उहाँ मन्दिरमा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यही माथि उहाँ चाहिँ खासमा मर्नुको लागि जाँदै गर्नुभएको। उहाँले आफ्नो मृत्युको कुरा गरिसक्नुभयो अनि उहाँ मर्नुको लागि जाँदै हुनुहुन्थ्यो। कलवरीको क्रुस बोक्नुको लागि कस्तो चाहिँ हृदयमा व्याकुल भएर जाँदै गर्नुभएको होला। परमेश्वरको भवनमा प्रवेश मात्र के गर्नुभएको, त्यहाँ त ढुकुरहरू बेच्दैछ, उहाँ प्रवेश गर्नुभएको त त्यहाँ त सिक्काहरू बेच्दैछ। किनभने त्यति बेला कैसरको सिक्का कैसरलाई बुझाउनु पर्थ्यो अनि मन्दिर भवनको सिक्का छुट्टै हुन्थ्यो, त्यो चाहिँ साट्नु पर्थ्यो, किन्नु पर्थ्यो। 10 रुपियाँ दिँदाखेरि 9 रुपियाँ आउने, तर मान्छेले 10 रुपियाँ दिँदाखेरि 7 रुपियाँ, 4 रुपियाँ, त्यसरी पनि त्यो पुजारीहरूले ज्यादाभन्दा ज्यादा मूल्यमा बेच्दै थियो। त्यो सिक्का मन्दिरमा चढाउनुको लागि व्यापार हुँदै थियो। उहाँ कस्तो चाहिँ रिसाउनु भयो। येशू चाहिँ आफ्नो जीवन दिनुको लागि, अर्पण गर्नुको लागि जाँदै हुनुहुन्छ अनि त्यो भवनमा चाहिँ उहाँको नाउँमा बिजनेस हुँदैछ। हेर्नुहोस् है, यदि बिजनेसम्यान हुनुहुन्छ भने जबसम्म तपाईँको बिजनेस परमेश्वरको हातमा समर्पण गर्नुहुन्न, जबसम्म तपाईँको बिजनेसको उद्देश्य परमेश्वरको राज्य बसाल्नु हुँदैन नि, त्यो बिजनेसको कुनै पनि अर्थ छैन। संसारमा तपाईँ जस्तो बिजनेसम्यान त हजारौँ छन्, तर प्रभुलाई महिमा होस्, कमसेकम यो समयमा आएर इलोन मस्कले घुँडा टेक्दैछ, जो संसारको सबैभन्दा उसको नापमा अब मान्छे पुग्दैन पनि होला सम्भवतः, किन भयभरको पैसै उसँग छ, अर्को पैसा छाप्नु पनि त पऱ्यो नि त, पैसा त्यतिकै छाप्नु पाउँदैन। तर ऊ आफैले पनि घुँडा टेक्दैछ आजकल, किन उसको उमेर ढल्किँदै जाँदा उसलाई थाहा भयो परमेश्वरको महत्त्व। हेर्नुहोस्, टप टप स्टारहरूले घुँडा टेक्दैछ। यसपालि वर्ल्ड कपमा एउटा राम्रो घटना के भयो, जस्टिन बिबर भन्ने एकजना गायक हुनुहुन्छ, त्यो गायकले परमेश्वर गीत गाएर गयो। ऊ आउँदै गर्दा लाखौँ मान्छेहरू भिड लाग्थ्यो, उसको फोटो पूजा गर्थ्यो मान्छेहरूले। तर यसपालि उसले नि एभ्रिथिङ हालेलुया, सबै कुरा हालेलुया भनेर गीत गाएर गयो, एउटा सिङ्गल सोलो गिटारमा। जबकि त्यो वर्ल्ड कपमा मान्छेहरूले यतिसम्म धुम चक्रै गर्यो, अरूहरूले कतिजनाले यति धेरै दुष्ट आत्माको प्रेज गर्यो, प्रशंसा गरेर, दुष्ट आत्मा प्रशंसा गरेर गयो। उसले एउटा सिम्पल गिटार लिएर आएर सिम्पल गीत गाओस्, मान्छेले देखोस् नदेखोस् मतलब छैन, गायो गयो। सबैभन्दा भाइरल चाहिँ उसकै भइरहेको थियो। हेर्नुहोस् है, हामी यस्तो पुस्तामा बाँच्दैछौँ, ठोकुवा त गर्नु मिल्दैन, तर सम्भवतः के थाहा हाम्रै पुस्ताले परमेश्वरको आगमन भेट्छ कि? कहिले सोच्नु भएको छ? किनभने अब 2033मा येशू ख्रीष्ट स्वर्ग जानुभएको 2000 वर्ष पुग्छ। किन उहाँ 33 एडीमा जानुभएको भए त्यो रेसियोले हेर्दा 2033मा येशू स्वर्ग जानुभएको 2000 वर्ष पुरा हुन्छ। आमोसको पुस्तकले भन्छ दोस्रो दिन सकिएपछि तेस्रो दिनमा चाहिँ के हुन्छ? रिभाइभल सुरु हुन्छ, जागृति सुरु हुन्छ, पुनरुत्थानको जागृतिहरू सुरु हुन्छ। अनि स्वर्गले के भन्छ? 1000, स्वर्गको एक दिन चाहिँ पृथ्वीमा 1000 दिन जस्तै। त्यसै नै स्वर्गमा जम्मा 2 दिन पनि भएको छैन येशू स्वर्ग जानुभएको। हामीलाई चाहिँ कति कति हजार दिन लागेको, अब 2033मा 2000 वर्ष लाग्छ। तर येशू चाहिँ स्वर्ग जानुभएको स्वर्गको हिसाबले भन्यो भने 2 दिन मात्रै पनि मजाले भइसकेको छैन। त्यही भएर आमोसको पुस्तकले भन्छ दोस्रो दिन पछि तेस्रो दिनमा जागृति आउँछ भन्छ। त्यही भएर संसार अहिले ठुलो जागृतिको लागि तयारी भइरहेको छ। मण्डलीले आँसु बगाउनु सुरु गरिरहेको छ। रात दिन मान्छेले आफूलाई बिर्सिने गरी प्रार्थना गर्नु थालिसकेको छ। मण्डली जागा हुनुपर्छ है, मण्डली जागा हुनु थाहा हुनुपर्छ यो कुराहरू। रात दिन प्रार्थना। अहिले चर्च भन्दा ज्यादा प्रेताहरू खोलिँदैछ, मान्छे घुँडाको घुँडा, घुँडाको घुँडा, घुँडाको घुँडा जाँदैछ। किन? किन यो पुस्तकले जागृति खोजिरहेको छ, यो पुस्तकले जागृति खोजिरहेको छ। जागृति, जागृति के हो? जागृति परमेश्वर मानिस कहाँ फर्केर आउनु हो। जागृति, जागृति खोजिरहेको छ, जागृति खोजिरहेको छ। अनि यदि हामी चाहिँ चुक्यौँ भने, यदि हाम्रो मण्डली चाहिँ अझै पनि पर्फर्मेन्स र प्रोग्रामै गरिरहेको छ र प्रार्थना गरेको छैन भने, यदि हाम्रो मण्डलीले घुँडा टेक्नुपर्ने ठाउँहरूमा चाहिँ खालि हात मात्रै उठाएर कम्मर मात्रै भाँचिराखेको छ भने, honestly let me tell you, miss हुनसक्छ। त्यो जागृति तपाईँले नभेटाउन सक्नुहोला, त्यो जागृतिहरू नभेटाउन सक्नुहोला। आजकल मण्डलीहरूमा सजिलो के भएको छ भन्दाखेरि म्याक्सिमम मानिसहरूलाई आशिष प्रभुले दिनुहुन्छ भनेको कारणले मात्रै मण्डली बाँचिराखेको छ। हो, प्रभुले दिनुहुन्छ आशिष, आशिष दिनुहुन्छ। तर परमेश्वरको आशिष नि सम्पत्ति मात्र होइन, कोही बेला नि शहीद हुनु पाउनु पनि परमेश्वरको ठुलो आशिष हो। कहिले बुझ्नु भएको छ यो? विवाह नगरी बस्नु पाउने वरदान स्वर्गले दियो भने त्यो पनि आशिष हो। ए सेलिबेसी भन्छ, सेलिबेसीमा दुईटा वरदानहरू आउँछ, जुन चाहिँ विवाह नगरी बस्ने एउटा वरदान, एउटा चाहिँ शहीद हुने वरदान। हामीले अहिलेसम्म थुप्रोवटा वरदान माग्दैछौँ। के माग्दैछौँ? प्रभु हामीलाई अन्य भाषाको वरदान दिनुहोस्, अन्य भाषाको उल्टाको वरदान दिनुहोस्, हामीलाई अगमबाणी दिनुहोस्। किन? ताकि मान्छेले हामीलाई चिनोस्। हामीलाई अगमबाणीको वरदान दिनुहोस्, हामीलाई आश्चर्य कर्मको वरदान दिनुहोस्। शहीद हुने वरदान कतिले माग्दैछ स्वर्गको लागि? कतिले नानी जन्मिँदै प्रभु यो मेरो छोरा चाहिँ शहीद होस्, यो मेरो छोरा चाहिँ तपाईँको लागि अलग गर्दैछु, यो मेरो छोरी चाहिँ तपाईँको लागि अलग गर्दैछु, यो मेरो छोरी चाहिँ छोरा चाहिँ भोलि गएर शहीद होस्, तपाईँको लागि मरोस्। कतिले प्रार्थना हुन सक्छ होला यसरी? हेर्नुहोस् है, चर्च र क्लबमा आजकल कहिलेकाहीँ फरक देखिँदैन, उस्ता उस्तै भइसकेको छ। फरकै त्यो उता गीत फरक हुन्छ, यता गीत फरक हुन्छ, कोही बेला नाच पनि उस्तै उस्तै हुन थालिसकेको छ। र म तपाईँलाई बताइदिन्छु, यो समयहरू चाहिँ मण्डली जागा बस्ने समय हो, मण्डली प्रार्थनामा लागि पर्ने समय हो, मण्डलीले आफ्नो सपनाहरू बेच्ने समय हो। ससानो सपनाहरू बेचिकन ठुलो सपना स्वर्गको किन्ने समय, बटुल्ने समय हो। रहरहरू बेचेर स्वर्गको रहर किन्ने समय हो। हामी केही कुरा हेरौँ परमेश्वरको उपस्थितिको बारेमा। ल, म थोरै बात मार्नु पर्यो। फिलिपी 4:6 पद हेरौँ त हामीले। फिलिपी 4:6 पद। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होऊन्। हाम्रो वरिपरि प्रशस्तै समस्याहरू छन्, समस्या हजारौँ होला, तर समाधान यदि तपाईँले खोज्नुहुन्छ भने त्यो परमेश्वरको उपस्थितिमा बाहेक अन्त कहीँ पनि भेट्नु हुँदैन। समस्याहरू थिए, छ अनि आउँछन्। समस्याहरू कहिले पनि सकिँदैन। तपाईँ सकिनु होला, म सकिएला, समस्या सकिँदैन। अनि सबै समस्याको उत्तर हामी खोज्छौँ भने त्यो मानिसहरूमा छैन, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै छ। धेरैचोटि विश्वासीले पनि उत्तर नभेटाएको कारणले आजकल ब्याकस्लाइड हुँदैछ।
विश्वासीले मण्डलीमा आनन्द नभेटाएको कारणले संसारमै रमाउँदैछन्, झुम्दैछन्। परमेश्वरप्रति डरहरू अहिले मण्डलीमा नभएको कारणले मानिसहरूलाई मतलबै छैन। सम्भवतः कति त खैनी चेपेर पनि आउँछ होला मण्डलीमा, आधा बाटोमा फाल्यो अनि भित्र पस्यो, पास्टरले देखे पो। परमेश्वरको उपस्थितिमा नि बसिरहने मान्छे चाहिँ कुनै पनि समस्यासँग डराउँदैन। यस्तो समस्याहरू आउँदैछ कि समस्याहरू अबको दिनहरूमा मान्छेले सुन्यो भने मुटु काम्छ, तर त्यो मान्छे धन्यको हो जो परमेश्वरको उपस्थितिमा बसिरहेको छ, किनभने उसले हरेक समस्या आउँदै गर्दाखेरि समाधानहरू उसले भेट्टाउँछ अनि ऊ चाहिँ माथि माथि उचालिन्छ, समस्याहरूले चाहिँ बगाएर लैजान्छ। तर जो मान्छे परमेश्वरको उपस्थितिमा बस्छ उसँग हरेक कुराको समस्याको समाधान हुन्छ, उसलाई चाहिँ समस्या आउँदा मजा आउँछ, त्यहाँ उसँग उत्तर छ। तपाईँलाई थाहा छ, तपाईँ र मेरो मोबाइल बिग्रियो भने हामीलाई कति साह्रो नमजा आउँछ, तर मोबाइल बनाउने मान्छेलाई कति मजा आउँछ। उसले चाहन्छ कि हरेकको मोबाइल बिग्रोस्, किनभने उसले बनाउँदै गर्दाखेरि पैसा पाउँछ। यो दिनहरू पनि परमेश्वरले क्रिस्चियन लिडर्सहरूलाई यदि खडा गर्नुहुन्छ भने नि त्यस्तो लिडरहरूलाई मात्र अबको दिनमा खडा गर्नुहुन्छ जो परमेश्वर उपस्थितिमा बसेर हजारौँ परिस्थितिको समस्याको समाधान लिएर आउँछ। मान्छे त्यही व्यक्तिमा मात्रै अब कुदेर जान्छ। अब समयहरूमा थाहा हुँदैन को व्यक्ति कहाँ छ, एउटा चर्चभित्र बसेको मान्छेले कसको वचन सुन्दैछ थाहै हुँदैन, कुन चाहिँ पास्टरलाई पछ्याउँदैछ थाहै हुँदैन, किनभने अनलाइन यत्तिका ज्यादा छ, सबै पास्टर सबै विश्वासीले आफ्नै पास्टरको मात्रै वचन सुन्दैछ कि थाहै हुँदैन। शरीर मात्रै यहाँ, मन चाहिँ अर्कैको भइसकेको हुन्छ। शरीर चाहिँ यो मण्डलीको हो, तर उसको मनले चाहिँ अर्कै मण्डलीको विश्वासी भइसकेको हुन्छ ऊ। त्यही भएर कतिजना मान्छेले आफ्नो चर्चमा पैसा दिनु छोडेर उनीहरूले अरू ठाउँतिर पैसा पठाउँदैछ। पैसा नभएर होइन रहेछ नि त, तर उनीहरूले मनले खाएको ठाउँहरू भेटेन रहेछ रोप्नुको लागि। हो, नेपालको एकजना साथीले मलाई भन्दै हुन्थ्यो, हेर्नु न हामी चाहिँ यता दुःख गरेर मरि मरि एउटा चर्च बनाउँदैछौँ, वरिपरिकोले पनि पैसा दिँदैन, उनीहरू चाहिँ पोको पारेर अन्तै ठाउँमा पठाउँछ भन्दै थियो। होइन नि त, एउटा महिमाको नापमा पुगिसकेपछि त्यस्तै हुन्छ, हरेकको त्यस्तो हुन्छ। तर कुरो चाहिँ हामीले त्यो महिमामा उठ्नु चाहिँ सक्नु पर्यो नि त। हाम्रो लागि पनि परमेश्वरले पठाउनुहुन्छ नि पैसा, आउँछ है पैसा, पैसा आउँछ। मेरो चाहिँ जीवनमा हरेक यात्राको मिराकल हुन्छ, हरेक ठाउँमा प्रभुले मिराकल गरिराख्नु भएको छ। उहाँले मलाई मानिसहरूले दिएको पैसाहरूमा, वचन बोलिसके पछि पाउने पैसाहरूमा त्यो अड्की बस्नुको लागि दिनुभएको छैन। किन मेरो जरुरत, मेरो सेवकाको जरुरत उहाँले हजार कोस परबाट पुरा गरिदिइराख्नु भएको छ। हिजो तपाईँ हामी बस्यौँ, सेवकाई गऱ्यौँ, वचन बोलेँ, भेटेर मैले यहाँ आशिष दिइराखेँ, तर राति नै मेरो एकाउन्टमा आइसकेको छ पैसा। पठाउनेले फेरि नाम पनि लेख्दैन, तर मलाई ओहोर दोहोर गर्नुको लागि पुग्ने पैसा आइसकेको छ। म्याक्सिमम् मेरो यात्राहरूमा उनीहरूलाई थाहा हुँदैन म यात्रामा छु भनेर, मान्छेलाई थाहा हुँदैन म कहाँ छु, तर प्रभुलाई थाहा हुन्छ म कहाँनिर छु र मलाई के चाहिन्छ। त्यो भएको कारण म जहिले पनि भन्छु, म जानेको लागि भाडा छ भने आउनेको लागि मलाई चिन्ता छैन। चिन्ता छैन भने चाहिँ म त्यो आयोजकलाई मागेर जान्छु भनेको होइन, मेरो स्वर्गलाई थाहा छ कि मलाई कति बेला पैसा चाहिन्छ। यदि तपाईँ स्वर्गसँग मजाले बस्न सक्नु भएन भने नि भोलि तपाईँको खाँचोहरू नि मान्छेले पुरा गर्दा गर्दा थाक्छ। एकजना मान्छेले कति चाहिँ दियोस् र त्यो एउटा मान्छेले, आफन्तले कति नै दियोस् र आफूले चिनेको मान्छेले कति नै दियोस् र ऊ पनि त थाक्छ, उसको पनि त जरुरतहरू छ। तर तपाईँ स्वर्गसँग बस्नु जान्नुभयो भने स्वर्गको परमेश्वरले चिनेको पृथ्वीमा मान्छे कति लाख र करोड होला भन्नुहोस् त। तपाईँ र मैले पो चिनेको छैनौँ होला त, तर स्वर्गले तपाईँलाई चिनोस् त। स्वर्गको परमेश्वरले तपाईँको नाम र एड्रेसहरू दिएर पठाउनुहुन्छ। अस्ति इन्डियाको एउटा क्षेत्रहरूबाट फोन आएछ मेरो टिमलाई काठमाडौँमा, फल्ना नाम गरेको मान्छे को हुनुहुन्छ? उहाँले भन्नुभयो हामी सँगै सेवकाई गर्ने सेवक हुनुहुन्छ जसको मेन्टरिङ हामी लिइराखेका छौँ। अनि उहाँले भन्नुहुन्छ परमेश्वरले मलाई उहाँसँग बात मार्नु भनेर भन्नुभएको छ, के तपाईँसँग नम्बर छ? अनि उहाँले मलाई कल गरेर के म तपाईँको नम्बर दिउँ, मैले दिनुहोस् भने। अनि उहाँले नम्बर दिनुभयो।
त्यसको भोलिपल्टको दिनमा एउटा समय छुट्याएर हामी बात मार्यौँ। अनि उहाँले भन्नुभयो, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँको सेवकाईमा अब यो यो कुराहरू हुनेवाला छ, तपाईँको सेवकाईमा अब यसरी काम हुनेवाला छ। एक कोषको मान्छेलाई कसरी थाहा हुन्छ हाम्रो नाम? किन जो व्यक्ति प्रभुसँग जोडिराखेको छ अनि उही परमेश्वरसँग म जोडिराखेको कारणले हाम्रो परमेश्वरलाई चाहिँ थाहा छ नि त हाम्रो नाम। सुरु सुरुको दिनहरूमा मलाई कस्तो लाग्थ्यो भने अगमवक्ताले मेरो पनि नाम बोलाइदिए कति हुन्थ्यो, कति वर्षसम्म मलाई त्यो लागिबस्यो, एकजनाले बोलाएनन्। मान्छेहरू आएर मेरो वरदान के छ भनिदिए त हुन्थ्यो, एकजनाले मेरो वरदान भनिदिएनन्। कन्फरेन्समा जान्थ्यो, सबैले दर्शन हुनुपर्छ, दर्शन हुनुपर्छ, के हुनुपर्छ, दर्शन सबैले छ भन्थ्यो, मेरो केही पनि थिएन दर्शन। मैले भने प्रभु म तपाईँको लागि जिउँछु, बस यति हो, अरू केही पनि जानेको छुइनँ, बाँकी मिलाउँदै जानुहोस्, म तपाईँलाई पछ्याउँदै जान्छु। पोस्ट पाऊँ नपाऊँ प्रार्थना गरिबसेँ, पोस्ट पाऊँ नपाऊँ बाइबल पढिबसेँ, प्रचार गर्नु पाऊँ नपाऊँ ऐना हेरेर आफैलाई प्रचार गरिबसेँ। परमेश्वरले बिस्तारै ढोकाहरू खोलिदिनु भयो। समयहरू आयो जहाँनिर मानिसहरूले बोलाउनु सुरु गरे, जहाँनिर मानिसहरूले नामहरू सोध्नु सुरु गरे, अनि उनीहरूले नाम खोजी खोजी बोलाउनु सुरु गरे। अब यहाँनिर यस्तो समय आयो जहाँनिर मैले समय दिनु नसक्ने अवस्थामा आइपुगेँ। बिरलै मेरो अहिले मात्रै अब यहाँदेखि उता मात्रै मेरो प्रोग्रामहरू छैन, तर योभन्दा अगाडि नै 2027 को प्रोग्राम यदि मैले दिएको 26मा सबै भरिहाल्थ्यो। 25 को प्रोग्राम हो यहाँनिर म उभिराखेको तपाईँको यो बाइबल धारामा। 2025तिरै जोएल सरले केही समय चाहिँ तपाईँले इलामकोतिर छुटाउनुपर्छ है भनेको कारणले मैले हुन्छ भनेको कारणले मैले ओके भनेको। 26तिर भन्नुभएको भए म आउँदिनँ थिएँ। अहिले पुरा गर्दै गरेको चाहिँ कतिवटा 25को मेरो सेड्युलहरू हो। किन भन्दाखेरि यो मैले मागेको होइन प्रभुलाई। खासमा सुरुवातको समयमा त तपाईँलाई मलाई लाग्छ ए प्रभु मलाई ठुलो ठुलो सेवकाई दिनु, पछि त थाक्छ मान्छे सेवकाईले पनि, प्रभु अलिकति हटाइदिनुहोस् पनि भन्नु सुरु गर्छ। तर हामीलाई चाहिएको चाहिँ नि परमेश्वर चाहिएको, सेवकाई पनि चाहिएको होइन है, हामीलाई परमेश्वर चाहिएको हो। यदि तपाईँ परमेश्वरसँग नजिकमा भई मात्रै राख्नुभयो भने नि तपाईँको सेवक अटोमेटिकली निस्केर जान्छ। अनि सेवकाई चाहिँ दिमागबाट सुरु भएको छ भने एक दिन त्यो डिप्रेसनमा अन्त्य हुन्छ। सेवकाई चाहिँ परमेश्वर उपस्थितिमा बगेको छ भने त्यो फस्टाउँदै जान्छ। धेरैजना मान्छेलाई सेवक देखेर सेवकाई गर्नु मन लाग्छ, परमेश्वर देखेर होइन नि, सेवक देखेर। तपाईँलाई सेवकाई दिए पनि नदिए पनि, तपाईँलाई वचन बोल्नु आए पनि नआए पनि, गीत गाउनु आए पनि, प्रभुसँग गुनगुनाइराख्नुहोस्, प्रभुसँग बसिराख्नुहोस्। परमेश्वरले तपाईँको लागि कुन ठाउँ दिनुपर्ने त्यो उहाँले तपाईँ जन्मिनुभन्दा अगाडि निर्धारण गरिदिनु। हालेलुया। हामीले के खोज्ने? सेवकाई खोज्ने होइन, के खोज्ने? परमेश्वरको उपस्थिति खोज्ने। प्रभु म तपाईँको उपस्थितिमा आउन चाहन्छु, म तपाईँको उपस्थितिमा बसिराख्छु। येशूले कहिले पनि यसरी भनेन, मोशापछि मलाई तपाईँले सेवक बनाउनुहोस्, मोशापछिको एल्डर र डिकन मलाई बनाउनुहोस्। येशूले भनेन, येशूले यति मात्रै भन्यो, मोशा निस्किनु नपाइ नै प्रभु मलाई त्यहाँभित्र जानु चाहिँ अनुमति दिनुहोस् कि मोशा जुन ठाउँमा बसिरहेको थियो म त्यहाँ बसिराख्न चाहन्छु। सेकेन्ड जेनेरेसनमा लिडरहरू हुनुहुन्छ भने सिक्नुहोस् यो प्याटर्न स्वर्गको। पास्टरलाई गएर चप्लेसी घस्नुभन्दा, पास्टरलाई गएर 2-4 रुपियाँ दिँदै लु है पास्टर बा मेरो सेवकाई गर्ने हृदय छ भन्नुभन्दा, पास्टरलाई जुत्ताहरू किनिदिएर, कोही कोहीले त्यसो पनि गर्छ नि त, पास्टरलाई जुत्ताहरू किनिदिएर, पास्टरलाई सर्टहरू किनिदिएर फुरुक्कै पारिदिएर ल है पास्टर बा मलाई पनि काहीँ कतै सेवकाई गर्नु मन छ, काहीँ कुनातिर छ भने मलाई चेपाइदिनुहोस् भन्नुभन्दा चाहिँ पास्टरलाई थाहा नहोस् कि तपाईँ सेवकाईलाई तयारी हुँदै हुनुहुन्छ, तर तपाईँको स्वर्गको परमेश्वरलाई थाहा होस्। एक दिन परमेश्वरले भन्नुहुन्छ, ए फल्ना सुन, यो व्यक्ति चाहिँ तयारी भइराखेको छ, तर तैँले यो व्यक्तिलाई छान्दैछस्, तर मैले छान्दै गरेको चाहिँ यो व्यक्ति चाहिँ घुँडामा छ जो तँलाई पनि थाहा छैन। पास्टरले छक्कै पर्छ। राजाको हृदय बदल्नु हुने परमेश्वरले पास्टरको हृदय बदल्नु सक्नुहुन्न होला? सक्नुहुन्छ नि, किन नसक्नु? पास्टरलाई देखाउनुको लागि पनि प्रार्थना गर्ने होइन, एकान्तमा लुकेर स्वर्गको परमेश्वर बाहेक कसैले नदेखोस्। सम्भवतः कोही कोही बेला तपाईँको प्रार्थना तपाईँको श्रीमतीले नदेखोस्, तपाईँको प्रार्थना तपाईँको श्रीमानले नदेखोस्, तपाईँको प्रार्थना सम्भवतः कतिवटा त गोप्यको प्रार्थना छोराछोरीले पनि नदेखोस्। यस्तो होस्, बाबु कहाँ गयो कहाँ गयो, खोज्दै जाँदाखेरि चुत्रो घारीभित्र प्रार्थना गर्दै गरेको, आँसु बगाउँदै गरेको भेटोस् न। त्यो छोराछोरीले तपाईँले भन्नै पर्दैन कि तपाईँको पाइला अटोमेटिकली उनीहरूले पछ्याउनु सुरु गर्छ।
Wow, yes. Amen.
मेरो पाइला पछ्या भन्नै पर्दैन, ए प्रार्थना गर भन्नै पर्दैन, त्यो छोराछोरी तपाईँको जीवन देख्दै गर्दाखेरि नि सेल्युट गर्छ भोलिको दिनमा। केनेथ ई हेगिङको छोराले भन्छ, केनेथ डब्लु हेगिङले, उहाँले भन्नुहुन्छ, यदि मेरो बाउ चाहिँ अरूकै बाउ भए पनि मैले उसरी सेल्युट गर्छेँ जसरी अहिले म मेरो बाउलाई आदर गर्छु। उसले भन्छ, किन मैले मेरो बाउको जीवन देखेको छु, घुँडाबाट सुरु भएर घुँडामै अन्त्य भएको जीवन देखेको छु। अनि यो मान्छे चाहिँ यदि मेरो बुवा नभएको हो भने पनि मैले उसलाई उसरी नै आदर गर्थेँ जसरी अहिले मेरो बुवा भनेर आदर गर्दैछु। भजनसङ्ग्रह 40:1 र 2 यसरी भन्छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। कस्तो मिठो वचन हेर्नुहोस् त। परमेश्वरसँग नि हामीलाई दपदपे हिलोबाट निकाल्न सक्ने सामर्थ्य छ। परमेश्वरसँग हामीलाई हरेक हाम्रो सङ्कष्टबाट निकाल्न सक्ने क्षमता छ। परमेश्वरसँग हामीलाई हाम्रो ऋण पानहरूबाट छुटकारा दिने शक्ति छ। परमेश्वरसँग हामीलाई हाम्रो जीवनको सबै उन्नतिहरू देख्न दिन सक्ने सामर्थ्य छ। तर कुरो चाहिँ के हो भन्दै गर्दाखेरि के धैर्यता साथ हामी उही परमेश्वरलाई खोज्दै छौँ जोसँग हाम्रो सबै कुराको हल छ। यहाँ भन्छ, धैर्यता साथ मैले परमेश्वरलाई खोजेँ अनि उहाँले मेरो रोदनलाई देख्नुभयो, उहाँले मेरो आँसुलाई देख्नुभयो, उहाँले मेरो चित्कारलाई सुन्नुभयो। हामी चाहिँ भन्छौँ, प्रभु खोइ त मेरो जीवनको सबै कुरा हल भएको। त्यो हल हुनुभन्दा अगाडि धैर्यता साथ खोइ त हामीले प्रभुलाई पर्खेको। हामी उत्तर मात्रै खोज्छौँ तर प्रभुलाई पर्खिनु जान्दैनौँ। त्यही भएर कारण कोही बेला उहाँको कामको प्रकटीकरण देख्दैनौँ अनि त्यसपछि हामी कोही बेला थाक्छौँ। हामीले 4-5 दिन मात्र केही प्रार्थना गरेको हौँ अनि हामीलाई लाग्छ आमा म 4-5 वर्षै लामो प्रार्थना गरी जस्तो लाग्छ हामीलाई। परमेश्वरको जनहरूले नि जिन्दगीभरको लागि प्रार्थना गरे, अनि जिन्दगीभरको लागि प्रार्थना गर्दै गर्दाखेरि कहिले पनि थाकेन। तल चेन्नईमा जाँदै गर्दाखेरि येशूको सबैभन्दा शङ्काले भरिएको चेला चाहिँ थोमा थियो। जब थोमा केरला हुँदै चेन्नईमा आउनुभयो, अनि थोमा बसेको एउटा गुफा छ, अनि त्यो गुफामा एउटा ढुङ्गा छ भित्र, त्यो मान्छे यसो अट्ने खालको एउटा गुफा छ, अनि त्यो गुफामा ढुङ्गा छ, अनि त्यो ढुङ्गा हेऱ्यौँ भने नि अहिले पनि त्यो ढुङ्गा छ। उहाँको कुइना ढुङ्गामा राखेर गरेको प्रार्थना यति साह्रो गर्नुभएछ, त्यो ढुङ्गामा कुइनाको डोबहरू छ। हाम्रो त सोफामा पनि डोब हुँदैन आजकल, हो कि होइन भन्नुहोस् त? पुरानो हाम्रो बाजेहरूको परमेश्वरसँग यति साह्रो जम्का भेट हुन्थ्यो, उहाँहरूलाई वचनै थाहा नभए पनि नि संसारको मान्छेहरूले तपाईँ प्रभुलाई छोड्नुहोस् भन्दाखेरि ल आइज मेरो घाँटी काट तर म प्रभुलाई छोड्दिनँ भन्थ्यो, कि उनीहरूको परमेश्वरमा पर्सनल इन्काउन्टर थियो। अहिलेको हाम्रो पुस्ताले बिचरा फेसबुक त छोड्नु सक्दैन प्रार्थनाको लागि, अझ झन् आमा बाउले पनि चलाउन आउँदैछ टिकटक इन्स्टाग्रामहरू। टिकटकहरूमा नाच्नै नजान्ने आमाहरू पनि उफ्रिराखेको हुन्छन्, हल्लिराखेको हुन्छन्। प्रभुलाई महिमा होस्। तर त्यो प्रविधि प्रभुले किन दिनुभएको धेरैलाई थाहा छैन। प्रकाश पुस्तकले भनेको छ अन्तिम दिनमा परमेश्वरको दुईटा सेवकहरू आउँछन्, एलिया अनि मोशा आउँछन्, अनि उनीहरू इजरायलमा यस्तो आश्चर्य कर्म काम गर्छन्, यस्तो अद्भुत काम गर्छ, मान्छेलाई असह्य हुन्छ, खप्नु सक्दैन उनीहरूको आश्चर्य कर्म देखेर स्वर्गबाट आगोहरू झार्छ अनि उनीहरू चाहिँ मारिन्छ भनेर भनेको छ। अनि 3 रात 3 दिनहरू उनीहरूको लास चाहिँ कसैले उठाउँदैन, तिनीहरू इजरायलमा परिराख्छ अनि संसारले देख्छ भनेको छ। संसारलाई देख्नुको लागि मिडिया चाहिएको चाहिएन, त्यही भएर अहिले सबैको हातमा मोबाइलहरू छ। तर परमेश्वरको उद्देश्य छ यो मोबाइलहरू किन प्रभुले दिनुभएको हामीलाई थाहा नहुन सक्छ, हामीलाई थाहा भएको त्यति होला त्यो इन्स्टाग्राम चलाउनु, फेसबुक चलाउनु, तर स्वर्गको लागि उद्देश्य फरक छ। स्वर्गले चाहिँ येशूको दोस्रो आगमनको बाटो तयार गर्दैछ। स्वर्गले चाहिँ येशूको दोस्रो आगमनको बाटो तयार गर्दैछ। संसारले देख्छ त्यो चाहिँ परमेश्वरको आत्मा स्वर्गबाट ओर्लेर आउनुहुन्छ, अनि फेरि 3 रात 3 दिनपछि फेरि उनीहरू जीवित भएर उठ्छ अनि उनीहरू सिधै स्वर्ग जान्छ भनेर बाइबलले भनेको छ। संसारको मान्छेले त्यो पनि देख्छ भनेको छ।
त्यति बेला मिडिया छैन भने कसले देख्नु? अब यो जङ्गलको कुनाभित्र तपाईँहरू बस्नुहुन्छ, यहीँ त मोबाइलहरू छ भने अब मोबाइल लगभग नपुगेको ठाउँहरू बिरलै होला। त्यसको मतलब याद गर्नुहोस् त, परमेश्वरको आगमन कति चाहिँ नजिक छ, परमेश्वरको तयारीहरू कति चाहिँ नजिक छ, कति चाहिँ नजिक छ। हेर्नुहोस् है मण्डली, तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको आशिषहरू चाहिँ नि हाम्रो सुख सुविधा अथवा सुसम्पन्नता मात्र होइन। अघि मैले भने परमेश्वरले राखिदिनु भएको आशिषहरू चाहिँ अझै हाम्रो जीवनबाट उहाँको निम्ति कति रित्तिन सक्ने उहाँले हामीलाई त्यो क्षमता दिनुहुन्छ, त्यो पनि आशिष हो।
Yes.
तपाईँ र मेरो आँसुहरू जति उहाँको लागि रित्याउँछौँ नि त्यो आशिष हो।
Yes.
जुन जुन ठाउँहरूमा शहीदहरूको रगत बगेर शहीदहरूको आँसुहरू बगे नि त्यो ठाउँहरूमा अहिले ठुलो ठुलो मण्डली स्थापना भएको छ।
Yes, Amen.
जुन ठाउँहरूमा शहीदहरूले आफ्नो छोराछोरीलाई बलिदान हुन दिए परमेश्वरको लागि, त्यो ठाउँहरूमा अहिले मण्डली कस्तो फलेर फुलेर वृद्धि भएर गएको छ। म तपाईँलाई जागृतिको चाबी बताइदिन्छु। शक्तिशाली जति नै सेवकहरू यो ठाउँमा ल्याए पनि जो कोही 1 2 3 जना तपाईँहरू यो ठाउँहरूमा शहीद स्वर्गको लागि तपाईँको सपना शहीद गर्नु, तपाईँको रहर शहीद गर्नु तयार हुनुहुन्न नि जागृति आउँदैन।
Yes, आउँदैन।
त्यो स्वर्गदूतले बेथेस्दाको पानी यसो हल्लाए जस्तो मात्र हुन्छ, हल्लाइन्जेलसम्म हल्लिन्छ, निको हुन्छ, त्यसपछि स्वर्गदूत गएपछि फेरि त्यो रोकिन्छ। कोही हुनुपर्छ जसले तिनीहरूले परमेश्वरको आत्मालाई तानेर लिएर झकझकाइराख्ने मान्छे हुनुपर्छ।
Wow, yes.
यदि यो ठाउँमा तपाईँले जागृति देख्न चाहनुहुन्छ भने यही ठाउँमा कोही मान्छे स्वर्गको लागि शहीद हुनु रेडी हुनुपर्छ।
Yes.
लेटाङको लागि म रेडी भइरहेको छु। मेरो ठाउँमा जो नै मान्छे आएर कराए पनि मलाई थाहा छ हामी तयारी भएन भने त्यहाँ हुनेवाला केही पनि छैन। उनीहरू आएर त फुकिदिने हो, हामी कोइला हो, कोइलै छैन भने फुक्दा खरानी मात्रै हुन्छ, उडेर जान्छ। केही त चाहियो नि त बोल्नुको लागि। जागृति कार्यक्रमहरू, सेमिनारहरू, सम्मेलनहरू किन? प्रभुको दास आएर फुकिदिने हो, तर बल्ने त त्यहीँको मान्छे हुनु पर्यो नि त। जबसम्म यहाँको मण्डली बल्दैन, जबसम्म यहाँको मण्डली आफ्नो बलिदान र त्याग र तपस्या परमेश्वरमा समर्पण गर्दैन, यहाँनिर जागृति टिक्दैन।
Yes.
जागृतिको समयमा यदि जागृति आइगयो भने जागृतिको समयमा गर्नुपर्ने एउटै काम चाहिँ निर्णय हो।
Yes.
त्यो ठाउँमा तपाईँले निर्णय गर्नुपर्छ, प्रभु म उभिन्छु।
Oh, yes.
परमेश्वरको आत्माको हलचल आउँदै गर्दाखेरि भन्नुपर्छ, प्रभु म तयारी छु तपाईँमा रोपिनको लागि, तपाईँमा मल हुनको लागि, ताकि आउने पुस्ताहरू म माथि हुर्केर बढोस्।
Yes.
सुरु सुरुमा हामीले सेवकाई सुरु गर्दा लेटाङमा जागृति आयो। जागृति आउँदै गर्दाखेरि नयाँ पुस्ताहरू यस्तो कडा भए, उनीहरू दुष्टात्मा पनि देख्ने भए, स्वर्गदूत पनि देख्ने भए, भएभरको सबै कुरा देख्ने भए, दर्शन देख्ने भए। अनि म चाहिँ केही पनि नदेख्ने, म चाहिँ बिटिएस सकेर आएको थिएँ। बल्ल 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 कसो कसो गरेर प्रभु अनुग्रहले अन्य भाषा 2-3 शब्द पाएर अनि प्रार्थनामा बस्नु सुरु गरेको थिएँ। अनि एकजना साथी र म 6 महिनासम्म हामी ढोका थुनी थुनी प्रार्थनामा बस्यौँ। अनि बिस्तारै जागृति फुटेर निस्केर गयो। अनि जागृति फुटेर निस्केर जाँदाखेरि सबैले अन्य भाषा बोल्न थाल्यो। हामीलाई जति गाह्रो परेको उनीहरूलाई त्यति गाह्रो परेन, सुटकी सुट अन्य भाषा बोल्यो। हामीलाई चाहिँ त्यो अन्य भाषा बोल्नुको लागि मैले 4 वर्ष प्रार्थना गरेँ, परमेश्वरले पछि बाटो तयार गरिदिनु भयो। अनि जब जागृति आयो मलाई चाहिँ यस्तो लाग्यो, ला प्रभु मभन्दा आउने पुस्ता त खतरा खतरा भएर निस्किँदैछ, तपाईँले यही पुस्तालाई चलाउनु हुने रहेछ, यही पुस्ता चाहिँ खत्रै हुने रहेछ, यही पुस्ताले स्वर्गदूत पनि देख्दैछ, यही पुस्ताले भूतहरू पनि देख्दैछ, कहाँ छ भनेर सोद्धा यहाँ यहाँ छ भन्छ, कतिवटा छ सबै सबै भन्छ। अनि मैले भने लु अब म चाहिँ योग्यको रहेन रहेछु प्रभु अगाडि बढ्नुको लागि। मैले भने म मल हुन चाहन्छु यो पुस्ताको लागि, म माटो मुनि लुक्न चाहन्छु, मलाई मल बनाउनुहोस् ताकि यो पुस्ताहरू माथि उठेर निस्कोस्। फेरि पछि खोज्दै जाँदा त्यो पुस्ता त हराइगयो। दर्शन देख्नेहरू कहाँ हरायो हरायो, अगमबाणी गर्नेहरू कहाँ हरायो हरायो, फेरि घन्टौँसम्म बरबराउनेहरू कहाँ हराएर फेरि हामी नै पो खडा भइराख्नु पर्ने रहेछ। तर कुरो चाहिँ के छ भन्दाखेरि नि, जो मान्छेको हृदय सफा छ, जो मान्छेको हृदयमा परमेश्वरले मलाई केही गर्नु नगर्नुसँग सरोकार छैन, तर प्रभुको लागि म केही गर्नु चाहन्छु, म रोपिन चाहन्छु भन्ने हृदय छ नि, परमेश्वरले त्यो मान्छेलाई नै निरन्तर लगिराख्नुहुन्छ।
Yes. Yes.
दर्शन देख्नु राम्रो कुरा हो, तर धेरैचोटि दर्शन देख्ने मान्छे हतपत टिक्दैन। किन थाहा छ? किन भन्दै गर्दाखेरि दर्शन देख्दै गर्दाखेरि नम्रतामा आउनुको बेला मान्छेले बिर्सिन्छ। दर्शन देख्न थालेपछि मान्छेले हाई हाई गरिदिइहाल्छ, एकैचोटि माथि उठाइहाल्छ। त्यसपछि त्यो मान्छेको अगमबाणी आउन थालेपछि त सबैले अगमवक्ता नभए नै अगमवक्ता बनाइदिइहाल्छ। दुई चारवटा अगमबाणी बोलोस् कि अगमवक्ता बनाइदिइहाल्छ। अगमवक्ता जीवन कम गाह्रो छ।
कम गाह्रो छ। अनि अगमवक्ताको जीवन देखेको हुँदैन। अगमबाणी आउने बित्तिकै वाउ अगमवक्ता भन्यो, अनि त्यसपछि अनि ऊ अफिसमा नपुगी अरू अर्काले टिपेर अफिसमा पुर्याइदिन्छ। अनि त्यो अफिसमा पुगिसकेपछि के हुन्छ? 50 केजीको वेटको मान्छेलाई चाहिँ 60 केजीसँग फाइट खेलाउँदा चाहिँ कस्तो चाहिँ हुन्छ? ऊ चाहिँ अफिसमा पुगेकै छैन, अनि मान्छेले टिपेर अगमवक्ता भनिदिन्छ। अनि त्यो अगमवक्ता भनेर अफिसमा पुगेपछि दुष्ट आत्मा त्यही लेभलको आएर एक मुक्का हान्दै गर्दाखेरि नि चिप्लेर झर्छ। अनि अगमबाणी मान्छेहरूले कोही कोही बेला अनि अगमबाणी भयङ्कर गरिराखेको हुन्छ, थाहै नपाई एउटा बहिनी टिपेर हिँडिदिन्छ। अगमबाणी गर्दै बहिनी थाहै नपाई प्रभु नपाएकोसँग स्वात्तै गइदिन्छ। भयङ्कर मै हो रिभाइभलिस्ट भन्दै गरेको हुन्छ, ओ राबा बाबा भन्दै गरेको हुन्छ, ऊ पर राम्रो केटी देखाइदिएर भक्कै ढालिदिइहाल्छ। किन जरै बलियो भइसकेको हुँदैन नि त। झ्याम्मै मात्रै रुख र जरा बलियो भयो भने के हुन्छ? पुक्लुकै ढल्छ, पुक्लुकै ढल्छ। प्रभु मेरो पात ढिलो पलाओस् भन्नुपर्छ। त्यही भएर बरु फल ढिलै लागोस्, पहिला जरा लागोस्, जरा चाहिँ गहिरो लागोस्, जरा गहिरो लागोस्, मान्छेले हेर्दा सिक्रै देखोस्, तर भित्रको जरा चाहिँ यस्तो होस् कि बाहिर रुख जति नै काटे पनि नि जरा हरियो छ भने फेरि पलाउँछ।
Yes, amen.
जरा चाहिँ सुकिगएको छ भने बाहिर रुख काट्नै पर्दैन, त्यसै पुग्लो ढल्छ। मलाई याद छ हामी सँगसँगै हिँडेको साथीहरू अहिले कति माथि पुगिसकेको छ, कति फर्स्ट भइसकेको छ, कति फ्लोरिस भइसकेको छ। हाम्रो सेवका बिरलैलाई मात्रै थाहा छ। हाम्रो सेवका बिरलै मेरै नामले मात्र थाहा भयो भने फरक कुरा हो, तर हाम्रो अझै सेवकाको नाम पनि धेरैलाई थाहा छैन। मैले मेरो नामको सेवका नै राखेको छुइनँ नि त, बिरलैलाई मात्र थाहा छ। तर के चाहिँ हो भन्दाखेरि हामीले चाहिँ अहिलेसम्म जरा गाड्नु नै समय लायौँ। तर अब मलाई के थाहा छ भने हामी कहिले पनि लड्दैनौँ भन्ने थाहा छ। यो चाहिँ घमण्ड होइन, यो चाहिँ प्रभुमा हाम्रो गर्व हो। अब हामी लड्दैनौँ, यहाँसम्म आइपुग्यौँ, अब हामी लड्दैनौँ। जति भोग्नुपर्ने हामीले भोग्यौँ, जति खेप्नुपर्ने हामीले खेप्यौँ, जति झेल्नुपर्ने, जति आउनुपर्ने परीक्षाहरू त्यति बेला आए जति बेलासम्म बिहा गरिएन। 35 वर्षसम्म बस्दै गर्दा कतिवटा चाहिँ कन्फरेन्स धाएन होला मैले। अनि जिन्दगीमा कहिले पनि नदेखेको मान्छेसँग विवाह भयो। कुरो चाहिँ के छ भन्दा गर्दाखेरि नि तपाईँको जरा कतिको गहिरो छ त्यसले फरक पार्छ। जागृति भनेको चाहिँ एकैछिन उफ्रिनु होइन है, कराउनु चिच्याउनु, प्रभुलाई महिमा होस्, जोस जागर, प्रभुलाई महिमा होस्। तर कहिलेकाहीँ नि कराउन पनि सक्नेसम्म सबै साला चुलुत्त सकिन्छ एक दिन शरीर। घुँडा टेक्दा टेक्दा आङ गलेर शरीर गलेर नि लात्राक्लो, कोही बेला उफ्रिन्छु भन्दा पनि कोही बेला बल आउँदैन। आजकल त कोही बेला मलाई दिनमा एउटा भन्दा अर्को वचन बोल्नु पनि सक्दिनँ। अब यहाँ पनि धन्न हिजो पनि दुईवटा मात्रै वचन थियो, तर कोही बेला हामी वचन बोल्नु नन स्टप गएपछि 2-3 घन्टा जान्छौँ। तर आजकल लामो वचन बोल्नु सकिँदैन, किन पहिला माइन्डले वचन बोल्थ्यौँ, अहिले यहाँभित्रबाट बोलेको कारणले नि हामी बोलिसकेपछि हामीलाई गाह्रो हुन्छ कोही बेला रिकभर हुनुको लागि। शरीर एकदमै थाक्छ, शरीर थाक्छ। तर मैले के बुझेको छु भन्दाखेरि यो दिनहरूमा जब हामी बोल्दैछौँ एटलिस्ट मान्छेको हृदयसम्म पुग्छ त्यो कुराहरू।
Wow, yes.
पहिला दिमागसम्म मात्रै पुग्थ्यो, पहिला माइन्डसम्म मात्रै पुग्थ्यो, तर अहिले हृदयसम्म पुग्दैछ। त्यसको मतलब हामीले हाम्रो जीवनलाई निचोरेर दिँदैछौँ। हामीले हाम्रो दिमागको फर्मुला दिँदैछैनौँ, हामीले बुक्समा पढेको फर्मुलाहरू दिँदैछैनौँ, हामीले हाम्रो जीवन निचोरेर दिँदैछौँ, परमेश्वरसँग हिँडाइहरू दिँदैछौँ।
Wow, yes.
अब आजकल चाहिँ हामीलाई प्लेटफर्म पनि चाहिँदैन। प्रभु अब प्लेटफर्म पुग्यो भन्दैछ म त, अब चाहिँ लुक्ने कोठा दिनुहोस्, तपाईँको गुप्त स्थानमा लैजानुहोस्, बरु तपाईँको दुनियाँ देख्नु दिनुहोस्।
Wow, yes.
किन? किन संसारको प्लेटफर्मले नि मान्छेलाई पछाड्छ मात्रै। संसारको प्लेटफर्म होइन, स्वर्गको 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 भुइँमा बस्नु पाए मात्रै भए पनि प्रभु धन्यवाद जब भन्न सुरु गर्छौँ नि, तपाईँले प्रार्थना गर्नु पर्दैन, तपाईँले पाइला टेकेपछि जागृति सुरु हुन्छ।
Wow, yes. Wow, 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 amen.
तपाईँले पाइला टेकेपछि जागृति सुरु हुन्छ। उत्पत्ति 1:26 हेरौँ है। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अघि मैले तपाईँलाई एउटा कुरा भने नि, वरिपरि सबै कुरा समस्या छ, समस्या अझै थपेर आउँदैछ, रोगहरू अझै पनि थपेर आउँदैछ, परिस्थितिहरू अझै पनि थपेर आउँदैछ। कुरो चाहिँ समस्याको समाधान खोज्नु कति गाह्रो भएको होइन, गाह्रो चाहिँ के भएको भन्दाखेरि नि परमेश्वरको उपस्थितिमा बसिराख्नु चाहिँ गाह्रो भएको।
समस्याको समाधान नि यति सजिलो प्रभुले दिनुहुन्छ। समस्याको समाधान खोज्नु त्यति गाह्रो होइन, तर मैले परमेश्वर उपस्थितिमा बस्नु गाह्रो। यदि कोही परमेश्वर उपस्थितिमा बस्ने आँट मात्र गर्यो, धैर्यता साथ प्रभुलाई पर्खिनु मात्र छ भने उत्तर त प्रभुले सुइँको सुई दिनुहुन्छ।
Wow. Wow. Yes.
तर मान्छेले किन पाउँदैन उत्तर? किन ऊ परमेश्वर उपस्थिति नै छैन। सबै कुरा गर्नु भ्याउँछ तर प्रार्थना गर्नु भ्याउँदैन। सबै कुरा गर्नु भ्याउँछ, बाइबल पढ्नु भ्याउँदैन। दिनमा 3 घन्टाको फिल्म एकचोटि पनि आँखा झिमिक नगरी हेर्नु भ्याउँछ, तर जागृतिको वचनहरू कहाँ कहाँ छ भनेर 2 मिनट खोज्नु भ्याउँदैन। बल्ल बल्ल सुन्दै गरेको हुन्छ, बिचमा एउटा एड आउँछ, त्यही एड हेरेर फेरि त्यो वचनै सुन्नु बिर्सिहाल्छ। यहाँनिर परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ नि सफल बनाउनु मात्रै होइन है। परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ अधिकार गर्नु मात्रै होइन, हो यो पनि, तर परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य चाहिँ उहाँको स्वरूपमा प्रतिनिधित्व गर्न सकौँ भनेर हो। हामीलाई बनाउनुको उद्देश्य चाहिँ हामीलाई संसारले हेर्दाखेरि परमेश्वर जस्तो देखिनुपर्छ, यस्तो हो कुरो चाहिँ नि सफल हुनु होइन, त्योभन्दा गहिरो चाहिँ कुरो चाहिँ तपाईँ परमेश्वरको स्वरूपमा उभिनु चाहिँ ठुलो हो।
Yes.
तर परमेश्वरसँग हिँड्दै गर्दाखेरि परमेश्वर जस्तो बन्दै चाहिँ हुनुहुन्छ है हुनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सफल त संसारमा मान्छे अरू पनि सफल भएको छ। सफल हुनुको लागि सायद त्यति साह्रो गाह्रो पनि हुँदैन होला। प्रार्थना नियमित गर्यो भने सफल धेरै मान्छे भएको छ। बाइबल स्कुलै गएको भने पनि उनीहरू राम्रो खालको बाइबल टिचर भएको छ, तर येशू चाहिँ झल्किरहेछ छैन मान्छेमा। येशूको गुण, येशूको स्वभाव, येशूको आचरण, येशूको चालचलन त्यो मान्छेको जीवनमा प्रकट चाहिँ पो हुँदैछ कि छैन? कस्तो दामी वचन बोल्छ होइन, उसको जीवनमा येशू झल्किँदैछ कि छैन?
Yes. Yes.
अघि भर्खर भक्कु वचन बोल्दै गरेको मान्छे यहाँ माग्ने आउँदा ए उज्जा लात्तीले दिन्छु भन्दै गरेको हुन्छ त्यही वक्ताले। येशूको जीवन बोकेर पो हिँड्दैछौँ कि छैनौँ? सफल हुनु ठुलो कुरो होइन। अधिकार प्रभुले दिनुहुन्छ, अधिकार गर्नु पनि सबै कुरा होइन। परमेश्वरले सुरुमा आदमलाई अधिकार गर्नुको लागि मात्र होइन, आदमलाई चाहिँ परमेश्वरको स्वरूपमा प्रतिनिधित्व गर्नुको लागि बोलाउनु भएको थियो।
Yes.
परमेश्वरको स्वरूपमा उभिएपछि उसले अधिकार त गरिहाल्छ नि त्यसै पनि। तर कोही बेला मान्छे परमेश्वरको स्वरूपमा उभिनु चाहिँ कहाँ हो, कहाँ हो, अधिकार पहिला खोजिन्छ। हामी त अधिकार गर्नका लागि बोलाइएको औ साबा बाबा गर्दै, अनि त्यस परमेश्वरको स्वभाव चाहिँ छैन, अधिकार चाहिँ पहिला खोज्छ। परमेश्वरको स्वभाव चाहिँ छैन, पुलपिट मान्छेले पहिला खोज्छ। परमेश्वरको स्वभाव चाहिँ छैन, कन्फरेन्स कता छ। परमेश्वरको स्वभाव यदि तपाईँहरूमा बनिँदै बनिएन भने तपाईँहरू मैले 10 डोको वचन प्रचार गरेको कामै लाग्दैन। म त अझै पनि स्ट्रगल गरिरहेको छु। मैले कति चाहिँ वचन बोलेँ होला भन्नुहोस् त, तर म प्रभुलाई धन्यवाद दिन्छु, हरेक वचनले मलाई बनाउँदै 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 यहाँसम्म लिएर आयो।
Yes.
डोकोको डोको वचनहरू बोलेको छु मैले। आजसम्म मैले कतिवटा त 2 महिनामा 60-70वटा वचनहरू बोल्नु पर्यो, अनि मैले बोलेको छु। तर प्रभुलाई धन्यवाद होस्, त्यो सबै वचनले अन्तिममा अरूलाई त बनायो बनायो, तर सबैभन्दा काम चाहिँ मलाई दियो, किनभने परमेश्वरको स्वभाव ममा पैदा हुन थाल्यो। अनि म भन्छु प्रभु धन्यवाद। त्यसै पनि राईहरू रिसाहरू हो। मान्छेमा राई लिम्बू भन्ने बित्तिकै नि त्यो रगत कहाँ दियो कुन हो, अलिकति आइहाल्छ जातीय रगतहरू। ए हामीलाई चिनेको छैनस्, अझै लिम्बूहरूले त काट्छु भन्दा त अघि काटिसकेको हुन्छ है, याद गर भन्छ। त्यो स्वभावहरू कहिले जाँदैन। हेर्नुहोस् है, 20 घन्टा प्रार्थना गरेर पनि नि त्यो रिसको स्वभाव गएन भने प्रार्थना गर्नु र नगर्नुको फरकै पर्दैन। मान्छेले 10वटा वचन बोलेर 10,000 जनालाई परिवर्तन गरेर अनि आफै चाहिँ परिवर्तन भएन भने त्यो मान्छेलाई जस्तो पशु त कसैलाई पनि लाग्दैन। रियल सेवकले चाहिँ अर्कालाई सुधार्नु होइन, आफूलाई सुधार्नतिर लागिबस्छ। उसले एउटै पनि अर्काको त्यो गल्ती देख्दैन, किन उसले उसकै गल्ती सुधार्नमा यति व्यस्त हुन्छ कि अर्कालाई हेर्नै भ्याउँदैन।
Yes.
मलाई कहिले पनि थाहै हुँदैन त्यो फेसबुकमा कसको के भएको छ, चलाउँछु है, म पनि चलाउँछु है, तर कसको के भएको कोही बेला अपडेट गर्नु पऱ्यो भन्छु, एउटा सेवकको अपडेट गर्नुको लागि 2 हप्ता भइहाल्दो रहेछ, अनि अपडेटै गर्नु भ्याउँदिनँ। अनि अपडेट गर्नु लेख्नु बस्छु, लेख्नु नै आउँदैन आजकल त। पहिला म साहित्यकार हो, तर आजकल लेख्नु पनि आउँदैन। लेख्नु भन्यो 2 घन्टा घोर्यो, अनि लेख्नु नआएपछि छोडिदिन्छु, लेख्दिनँ म। किनभने हामी सेवक हो, हामीले लेख्दै गर्दाखेरि मान्छेलाई फरक पर्छ, अनि हामीले चाहिँ सोचेर लेख्नुपर्ने हुन्छ। जे पायो मनमा त्यो लेख्नु मिल्दैन। हामी सेवक हो, हजारौँले हामीलाई हेर्छ, हजारौँले हाम्रो एउटा पोस्टहरूलाई हेर्छ, हामी सेवक हो। अनि यो मिसेसले कोही बेला भन्नुहुन्छ तपाईँलाई लेख्नु साह्रो गाह्रो हुन्छ नि, मैले गाह्रो हुन्छ।
2 घन्टा बस्दा पनि कोही बेला एउटा पोस्ट लेख्नु सक्दिनँ, अनि म फोटो पनि हाल्दिनँ, पोस्ट पनि हाल्दिनँ कोही बेला। किन मैले भनिहालेँ, हामीलाई हजारौँले हेर्छ। एउटा शब्दहरू यदि हामीले गलत गरिपठायौँ र उनीहरूले आफ्नो जीवन चाहिँ त्यो बाटोमा लगायो भने जिम्मेवार हामी हुन्छौँ। सेवक हुनु सजिलो छैन नि, रगतको मूल्य लिनुपर्छ, लेखा दिनुपर्छ स्वर्गमा, लेखा दिनुपर्छ स्वर्गमा, स्वर्गमा लेखा दिनुपर्छ। त्यही भएर बाइबलले भन्छ धेरैजना शिक्षक नहो है, त्यहाँ शिक्षकलाई चाहिँ अरूभन्दा अझै बढ्ता गरिकन न्याय हुन्छ, अझ गहिरो न्याय हुन्छ। आजकल त मलाई कोही बेला के भन्छ वचन बोल्नु पनि मन लाग्दैन। अब यहाँनिर आइपुगेपछि चाहिँ वचन बोल्नु मन लाग्नु छोडेको छ। बरु सबैसँग बसेर आऊ न, बरु प्रार्थना गरौँ।
Wow.
किन प्रार्थना गर्दा केही कुरा हाम्रो पनि बदलिन्छ नि त। वचन बोल्दा मान्छे बदलिन्छ, प्रार्थना गर्दा स्वर्ग बदलिन्छ।
Wow.
वचन बोल्दा मान्छेले सुन्ने हो, प्रार्थना गर्दा स्वर्गले सुन्ने हो। वचन मान्छेको लागि हो, प्रार्थना स्वर्ग र आफ्नो लागि हो। बरु प्रार्थना गरेको ठिक छ। अनि तपाईँलाई थाहा छ संसारमा सबैलाई दिएको जिम्मेवारी पहिले चाहिँ प्रार्थनै हो। बाइबल बोलाइ त दोस्रो हो। प्रेरितहरूलाई के दिएको थियो? पहिला प्रार्थना अनि वचन बोलाइमा हाम्रो जीवन लगाउनु। वचन बोलाइ त दोस्रो हो, पहिला प्रार्थना। अनि कसैले नि यो भन्नु मिल्दैन मलाई प्रार्थनाको वरदानै चाहिँदैन। वरदान प्रार्थना गर्नुलाई घुँडा चाहिन्छ, घुँडा छ भने बास पुग्यो। अनि प्रार्थना गर्नुलाई कत्रो चाहिँ चाहिन्छ ठाउँ? कहीँ चाहिँदैन, मन चाहिन्छ। यदि मन छैन भने सोफामा बसेर भने प्रार्थना गर्नु सक्दैन, तर मन छ भने नि बारेको काम लाएर पनि घुँडा टेक्छ।
Yes.
अनि मण्डलीले नजाने कुरा चाहिँ के छ भन्दाखेरि नि, जो अगाडि पुलपिटमा उभिएर बस्छ यस्तै हुनु पर्यो हामीलाई, यही फल्ना जस्तो खतरा हुनु पर्यो। अरे बाबा, पास्टरहरूभन्दा अझ खतरा चाहिँ नि स्वर्गमा कोही बेला पास्टर 3 छक्कै पर्ने गरी परमेश्वरले पछि प्रार्थना योद्धाहरू निकाल्नुहुन्छ। मलाई चाहिँ यो लाग्छ कि स्वर्गमा नि त्यो प्रार्थनाको योद्धाहरू जो कुनामा कहिले जिन्दगीमा देखेन, संसारको मान्छेको अगाडि कहिले पपुलर भएन, फेसबुकमा कहिले आएनन्, उनीहरूलाई स्वर्गले चाहिँ पहिलो प्रार्थना दिएर स्वागत गर्दा कतिजना पास्टर हँसिरहेकै हुनेवाला छ। अरे हामीले त हजारौँको बिचमा गरेको हौँ त। ए हजारौँको बिचमा सेवा गर्यो, उसले चाहिँ अरबौँको लागि प्रार्थना गरेको छ, हँसिरहेकै हुने हो। मलाई त चिन्ता लाग्छ कहिलेकाहीँ, पृथ्वीको होइन कि स्वर्गको, कहिलेकाहीँ चिन्ता लाग्छ, प्रभु कहाँ परको लाइनमा परिन्छ होला नि हामी त, त्यो लास्ट लास्टतिर पर्नु चाहिँ स्वर्गमै परौँ प्रभु, तर त्यो लास्ट लास्टतिर परिन्छ होला। हेर्नुहोस् है, पृथ्वीको लागि तपाईँले चिन्ता गर्नुभयो भने नि त्यो चिन्ताले तपाईँ हड्डीहरू मोकाउँछ भन्छ, तर आत्मिक शोकले चाहिँ स्वर्गको कुराहरूको लागि तपाईँले चिन्ता र फिक्री गर्नुभयो भने परमेश्वरले त्यही व्यक्तिहरूलाई चाहिँ भोकोहरूलाई चाहिँ उहाँले प्रशस्त खुवाउनुहुन्छ, उहाँको धार्मिकताले भर्नुहुन्छ।
Yes. Yes.
कुरो चाहिँ तपाईँ र मेरो आँगनमा के खाने छ छैन भन्ने कुराले फरक पार्नु भएन, स्वर्गको मन्ना पो तपाईँको लागि झर्दैछ छैन त्यसले फरक पार्छ।
Wow. Wow. Yes.
कतिजना आमाहरू मैले देखेको छु, हामीभन्दा बुढी बुढी बोजूहरू हुनुहुन्छ, तर उहाँसँग प्रार्थना बस्दै गर्दाखेरि भ्याउँदैन। कतिजना बाजेहरू म नजिकबाट चिन्छु, उहाँसँग प्रार्थना बस्दै गर्दाखेरि हाम्रो 10चोटि घुँडा दुख्छ, उहाँहरू एउटै घुँडामा रात कटाइदिनुहुन्छ। अनि कतिजना बाजेहरूको त रौँहरू सेतो थियो, फेरि कालो भइसकेको छ, दाँत फेरि पलाएको छ, प्रभुले अनुग्रह थपिदिनु भएको छ। उनीहरू आफ्नो चियान बनाएर बसेको प्रभुले लानै भएको छैन, किनभने उहाँहरूको अभिषेक सर्नुको लागि कोही व्यक्ति त हुनु पर्यो नि त त्यहाँनिर। एलियालाई प्रभुले त्यतिकै लानु भएन, एलियालाई प्रभु म लैजान्छु भन्दा ए पक तेरो अभिषेक छ, अर्कोलाई सारी राखेर जा। एलिसालाई सारी राखेर गयो, एलिसाले चाहिँ गल्ती गयो, उसको अभिषेक सार्ने कोही पनि भेटाएन, गाजी अलिक लोभी भइगयो। अनि उसको हड्डी चाहिँ चियानमा थियो, चियानमै त्यो हड्डी पनि अभिषेक शुद्ध चियानमा गयो। एउटा युवकलाई चियानमा राखेको जुरुक्क उठी निस्क्यो। अभिषेक त जिउँदो हुन्छ नि त, जिउँदो हुन्छ। अनि यस कारणले हाम्रो मण्डली अबको दिनहरूमा प्रचारभन्दा ज्यादा प्रार्थनामा बस्यो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु कि परमेश्वरले थप्नुहुन्छ मान्छे चाहिँ।
Amen.
बिना प्रार्थना गरेर 20 जनालाई प्रचार गर्नुहोस् कि रिङ्गटा छुटाइदिन्छ, ताल पऱ्यो भने एउटैले फन फन घुमाइदिन्छ प्रश्न सोधेर, अर्कोचोटि कसैलाई प्रश्न प्रचार गर्ने आँटै आउँदैन। तर तपाईँ चाहिँ घुँडामा मात्र बसिराख्नुहोस् न, परमेश्वरले मान्छे कहाँबाट लिएर आउनुहुन्छ। यसुले कहिले मान्छे माग्नु भएन होला सम्भवतः, उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो, दिनभरि मान्छे आफै आइहाल्थ्यो, फेरि रातभरि प्रार्थना हुन्थ्यो, फेरि दिनभरि मान्छे आफै आइहाल्थ्यो। परमेश्वरलाई नि तपाईँले यस्तो पछ्याउनुहोस् कि भोलिको दिनमा नि तपाईँले नाइ नाइ भनिदिन्छ, मान्छेले पछ्याउँछ,
Wow. Yes.
सुत्नु पाउनुहुन्न।
सुरु सुरुमा चाहिँ दुई चारजनाले मलाई पनि पछ्याए हुन्थ्यो, मेरो पनि नाम बोलाए हुन्थ्यो, मलाई पनि हात राखेर प्रार्थना गरिदिनुहोस् न गुरुबा भने त हुन्थ्यो जस्तो लाग्छ कि पैसा वाक्कै भएर नि प्रार्थना के भन्छ सेवा सकिने बित्तिकै कहाँ लुक्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छ। यसो लुक्नै जानुभएको हो नि त कतिचोटि नसकेर, त्यो गाह्रै भएर हो नि त उहाँलाई। किन मान्छे हुल हुल सहर उर्लेर आयो भन्छ, सहर उर्लेर आउँदा हरेक दिन उर्लेर आउँदा कस्तो चाहिँ भयो होला। यदि येशूको रातभरिको प्रार्थना थिएन भने दिनभरि चाहिँ उहाँ फेन्ट भएर मर्ने हुन्थ्यो, साँच्चै भक्कै ढल्नुहुन्थ्यो। तर उहाँको रातभरिको प्रार्थना, तपाईँलाई थाहा छ येशूको प्रार्थना 30 वर्षको प्रार्थना गरिसकेपछि 3 वर्षको सेवकाई गर्नुभयो। हामी 3 मिनटको प्रार्थनाले 30 वर्षको सेवकाई गर्छौँ, अनि कहाँ हुन्छ परिवर्तन भन्नुहोस् त? येशूले 30 वर्षसम्म प्रार्थना गर्नुभयो। 12 वर्षमा आमाले खोज्दै गर्दै उहाँले भन्नुभयो, तिमीलाई आमा बुवालाई तपाईँलाई थाहा छैन, म परमेश्वर भवनमा हुनुपर्छ, म प्रार्थनामा हुनुपर्छ, म प्रार्थनामा छु। आत्तिँदै आमा बाउ खोज्दै आउँदै गर्दाखेरि यहुदीको चल्ते अनुसार 12 वर्षदेखि 28 वर्षसम्म लगभग उनीहरू मन्दिरमा हुनुपर्थ्यो। येशूले त्यो काम गर्नुभयो, उहाँ बस्नुभयो, आफ्नो बुवालाई सघाउनु भयो। मलाई लाग्छ बुवालाई सघाउनुभन्दा ज्यादा उहाँले प्रार्थना बिताउनु भयो र स्वर्ग बुवालाई सघाउनु भयो। तर 3 वर्ष मात्रै हेर्नुहोस् त सेवकाई गर्नुभएको, जो पाए त्यसलाई छानेको भयो भने त्यो मान्छे प्रेरितै हुन्थ्यो कि। उहाँको प्रार्थना यस्तो थियो कि उहाँको एउटा हात पर्दै गर्दाखेरि नि त्यो 3 वर्षसम्म पत्रुसहरू जस्तो मान्छे, पत्रुस चाहिँ अहिलेको चलनले भन्छ महावादी हो, किनभने उग्रपन्थी भनेको छ, उग्रपन्थी सिमोन भनेको छ। त्यति बेला चाहिँ ऊ चाहिँ कर उठाउनेहरूको विरुद्धमा थियो, मत्तीहरूको विरुद्धमा थियो ऊ चाहिँ पत्रुस। त्यही भएर त अर्का कान चट्टै काटिदिइहालेको छ बिचमा पनि। तर त्यस्तो मान्छेलाई येशूले 3 वर्ष हिँडाउँदै गर्दाखेरि चर्च सुरुवात चाहिँ उही बाटो भयो। हेर्नुहोस् है, अनि येशूले बोलाउनु भएको 12 जनामा परमेश्वरको उद्देश्य बस एकजना मात्रै चुक्यो, यहूदा इस्करियोत। त्यो चुक्नै पर्ने थियो, किन बाइबलले पहिल्यै भनेको कारणले हो। तर बाँकीको जीवन हेर्नुहोस् त कसैको, त्यो येशूको अनुग्रहले हो खासमा, उनीहरूको प्रार्थनाले नै होइन। त्यो चेला खतरा प्रार्थना गर्नेहरू होइन है। यहाँसम्म कि 3 वर्ष हिँडिसकेपछि भने गेतसमनीमा येशूले भन्नुहुन्छ, ए मलाई गाह्रो भइसक्यो, प्रार्थनामा सघाउ न। 1 घन्टा प्रार्थना गरेर आउँदाखेरि ए अझै सुतिरहेछौ, 1 घन्टा प्रार्थना गर्नु सक्दैनौ, तिमीहरूको आत्मा तयार छ, शरीर कमजोर छ। फेरि उहाँ जानुभयो, फेरि प्रार्थना, फेरि सुतिराखेको छ। ती 3 चोटि नै सुतेपछि अब पुग्यो भाइ, लु उठ, मेरो समाउने बेला भयो। यिनीहरू खत्रै प्रार्थना गर्ने मान्छेहरू होइन, तर प्रार्थना गर्ने मान्छेको मुनि थियो यिनीहरू।
Yes.
येशूको मुनि नभएको हो भने यिनीहरू माथि आउन सक्दैन थियो। हेर्नुहोस् है, यो दिनहरूमा मण्डलीले प्रार्थना गर्नुहोस् कि प्रभु प्रार्थनाको योद्धाहरू खतरा तपाईँले जन्माइदिनुहोस्। तपाईँले रिभाइभल मागिराख्नु पर्दैन, तपाईँले प्रार्थनाको योद्धाहरूमा त माग्नु भने रिभाइभल अटोमेटिकली आउँछ।
Yes.
किन प्रार्थना चाहिँ स्वर्गसँग बोल्ने हो, रिभाइभल चाहिँ स्वर्गले पृथ्वीसँग बोल्ने हो। जुन दिन तपाईँले स्वर्गसँग बोल्न सुरु गर्नुहुन्छ र स्वर्गले तपाईँसँग बोल्न सुरु गर्छ, रिभाइभल आइहाल्छ। गामराङ गुमरुङ आउँछ रिभाइभल। यहाँनिर परमेश्वरको उपस्थितिमा बस्ने मानिसहरू चाहिँ चाहिएको छ, परमेश्वरको उपस्थिति खोज्ने मान्छेहरू चाहिँ चाहिएको छ। भन्छ 82को 6 र 7 के भन्छ भने, मैले भने तिमीहरू देवहरू हौ, तर तिमीहरू सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिसहरू जस्तै मर्छौ र अरू शासकहरू चाहिँ तिमीहरू पतन हुन्छौ। किन पतन हुन्छ भन्दाखेरि उनीहरू देवहरू हो, देवहरू चाहिँ देवहरू जस्तै गरेर जिउनु पर्ने, उनीहरू चाहिँ मान्छे जस्तै गरेर जियो। जब तपाईँ ज्यादा परमेश्वरसँग जिउन थाल्नुहुन्छ, तपाईँ परमेश्वर जस्तै बन्दै जानुहुन्छ। जब तपाईँ मान्छेसँग ज्यादा जिउनुहुन्छ, तपाईँ मान्छे जस्तै हुने हो। तपाईँको प्राणले निर्णय गर्नुपर्छ कि तपाईँ स्वर्गसँग जिउने कि पृथ्वीसँग जिउने। तपाईँले के काम गर्नुहुन्छ यसले फरक पार्दैन है। तपाईँको जुनै पनि व्यवसाय भयो भने तपाईँ परमेश्वरसँग चाहिँ कतिको जिउनुहुन्छ त्यसले फरक पार्छ।
Yes.
हामी सँगैको साथीहरूलाई अहिले परमेश्वरले माथि उठाउनु भएको छ, जसको त्यस्तो भयङ्कर के भन्छ पढाइ छैन, न त हाम्रो पनि त्यस्तो पढाइ छ, अनि जसको पढाइहरू छैन, तर उनीहरू चाहिँ परमेश्वरसँग यस्तो मजाले बसेको, मिस्त्री काम गरेर थाकेर आएर प्रार्थना गर्छन्, दिनभरि काम गरेर आएर फेरि रातभरि प्रार्थना गर्ने साथीहरू, दिनभरि शरीर यति थाकेको, बिहानदेखि बेलुकासम्म घर परिवारलाई टाल्नुको लागि बिहानदेखि बेलुकासम्म त्यो के भन्छ आराको धुलो खाँदै काम गरेर फेरि राति हामीसँग 1-2 बजीसम्म हामी प्रार्थना बस्थ्यौँ। अहिले परमेश्वरले काठमाडौँ मुटुहरूमा बसाइदिइराख्नु भएको छ साथीहरूलाई।
जहाँनिर मान्छेहरू जिउनु टिक्नु गाह्रो छ स्पोन्सर बेगर, हाम्रो साथीहरू त्यहाँनिर 5-6 वर्ष टिकिसकेको छ मजाले, त्यो पनि कोही बेला 10-12 जनालाई हरेक हप्ता खुवाएर। कहाँबाट आउँछ? या स्वर्गबाट आउँछ। तपाईँ मेरो गुहार जबसम्म स्वर्गबाट आउँदैन पाइला नचल्दा हुन्छ, किनभने मान्छेले पुऱ्याउँदैन जिन्दगीभरि। हालेलुया, हालेलुया। त्यो बाइबलले के भन्छ, तिमीहरू चाहिँ स्वर्गको छोराहरू हौ, परमेश्वरको छोराहरू हौ, तिमीहरू देवहरू हौ, तर तिमीहरू मान्छेहरू जस्तो मर्दैछौ। किन मर्दैछौ? किनभने तिमीहरू मान्छे भएको कारणले तिमीहरू मान्छेकै मानवता ज्यादा फिलिङ्समा गइहाल्छौ, तर तिमीहरूले बुझेको छैन तिमीहरूको आत्मा चाहिँ स्वर्गको देवहरू हो भनेर। तपाईँ र मेरो काम जति नै होस् न, प्रभुसँग समय बिताउँ। कतिजना आमाहरू सिक्किम र दार्जिलिङहरूमा मैले उहाँको गवाईहरू सुनेको छु। उहाँहरूको श्रीमानहरू बित्नु भएपछि उहाँ प्रार्थना र फास्टिङमा यति साह्रो प्रभुसँग रुइहिँड्नु भएछ कि मोटर टिप्दै गर्दा यसुले आएर सघाइदिनु भएछ, दाउरा बटुल्दै गर्दा यसुले आएर टिपिदिनु हुँदैछ। त्यो दिन दाउरा छिट्टै भरिने। मैले सुन्दै थिएँ छोराछोरी र अहिले 5 जना छ, उहाँहरू ठुलो ठुलो पोस्टमा छ भनेर मैले सुन्दै थिएँ धेरै अगाडिको कहानी। आमा हो, परमेश्वरले सहायता गर्नुहुन्छ। एकजना व्यक्ति म चिन्छु, जो व्यक्ति अहिले प्रभुमा सुत्नुभयो, के भन्छ हाम्रो इन्डिया चेन्नईको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ परमेश्वरले त जा है सेवकाई गर भनेर हृदयभित्र बोल्नु भएपछि उहाँ चाहिँ मिसनरीको रूपमा उहाँ निस्केर हिँड्नुभयो। अनि छोराछोरी बोकेर श्रीमती बोकेर कहाँ जाने थाहा छैन, त्यत्तिकै निस्केर हिँड्नुभयो। अनि निस्केर जाँदा खानेकुरा केही छैन, पानी खाँदै बस्यो, पानी खाँदै बस्यो। अनि श्रीमतीलाई व्यथा लागेछ, व्यथा लाग्दा श्रीमतीलाई नि खाना खुवाउने पनि छैन। अनि श्रीमतीले भन्नुभयो अरे, मलाई त्यो परमेश्वर जुन परमेश्वरले सारालाई बुढेसकालमा पनि जन्माउने शक्ति दिनुभयो, उहाँले मलाई जन्माउने शक्ति दिनुहुन्छ। बुवा तपाईँ ढुक्क हुनुहोस्। कौसीमा एक्लै नानी जन्माउनु भयो अरे, नानी जन्मियो, नानीलाई खुवाउने पनि केही छैन, श्रीमतीलाई खुवाउने पनि केही छैन। अनि त्यसपछि एकचोटि डिजेस दिनको ठुलो सभा हुँदै थियो अरे, सबै नानीहरू गामराङ गुमरुङ बोकेर ट्रेनमा गयो, ट्रेनको भाडा पनि छैन। त्यहाँ गएर डिजेस दिनको सभामा बसेछन् भोकै। डिजेस दिनकरणले नाम काटेर बोलाइदिनु भएछ। त्यत्रो लाखौँको बिचमा फल्ना व्यक्ति यहाँनिर हुनुहुन्छ, परमेश्वरले तपाईँहरूको जीवनबाट काम गर्नुहुन्छ, जसको चाहिँ अहिले स्टाफहरू 60,000 छ इन्डियामा। हेर्नुहोस् है, ठुलो ठुलो सेवकहरू जन्मेको चाहिँ प्रार्थनाबाट हो, ठुलो ठुलो सेवकहरू जन्मेको चाहिँ परमेश्वरको उपस्थितिबाट हो। ठुलो ठुलो सेवकहरूले कहिले पनि संसारमा मानिसहरूको आशा राखेनन्, उनीहरूले स्वर्गको परमेश्वरसँग आशा राखे। अनि यसकारण अबको दिनमा तपाईँ र मैले यो जति पनि उत्तर आधुनिक सुविधाहरू छोडेर भए पनि कहिलेकाहीँ परमेश्वरको उपस्थितिमा घुँडा टेक्नु पर्छै पर्छ। छोराछोरीको भविष्यको चिन्ता जति लाग्छ नि, घुँडा टेक्नुहोस्। कुनै पनि त्यस्तो के भन्छ स्कुलहरू बनेको छैन जसले हाम्रो छोराछोरीलाई सही बाटो सही दिशा लान्छन्। जति नै महँगो स्कुलमा तपाईँले लानुहोस् न, बिग्रिने छोराछोरी बिग्रिन्छै बिग्रिन्छ। तर यदि नबिग्रिनु हो भने नि तपाईँले छोराछोरीलाई परमेश्वरको वेदीमा राख्नुहोस् न, त्यो छोराछोरी बिग्रिँदैन। किन मैले थाहा पाएको छु, मेरो आमाले जुन दिन मलाई सानैमा छोरा मैले तँलाई परमेश्वरको वेदीमा अर्पण गरेको, त सेवकाई गर्छस् भन्दै गर्दाखेरि मैले हुन्छ आमा भने थाहा नभए मैले हुन्छ भने, सेवकाई कस्तो हुन्छ थाहा छैन हुन्छ भने, तर आमाको आँसुले पिरोले मऱ्यो। किनभने बिहानी बिहानी 3 बजे उठेर आमा रुँदै प्रार्थना गर्नुहुन्थ्यो 5 बजेसम्म, परमेश्वर यो मेरो छोरालाई तपाईँले कलम अनि सेवकाई यो दुइटै मात्रै गरेर खाने बनाउनुहोस्, यो छोराले काम गर्नु पर्दैन। आमाले मलाई कहिले पनि जङ्गलको छेउमा थियो घाँस बोकाउनु भएन, घरदेखि 2-3 घर माथितिर थियो धारा, कहिले पनि उहाँले मलाई गाग्रीमा पानी भरेर ले छोरा भन्नु भएन, तेरो काम भनेको पढ्ने अनि सेवकाई गर्ने त्यति मात्रै भन्नुभयो। परमेश्वरले सेवकहरू उठाइदिनु भयो जसले मलाई आधा पढाइहरू सित्तैमा पढाइदिनु भयो। आउनुभयो घरमा, मामाहरू आउनुभयो, अनि उहाँले भन्नुभयो यो भान्जालाई पढाउनुपर्छ, तपाईँले बोर्डिङ हाल्नुपर्छ, तपाईँले पुस्तक किन्ने अनि एउटा ड्रेस किन्ने मात्रै तपाईँले पैसा जम्मा गर्नुहोस्, बाँकीको चिन्ता नगर्नुहोस् भनेर आउनुभयो। त्यो परमेश्वर बोल्नु भएको होइन होला र? हो, स्वर्गको परमेश्वर बोल्नु भएको, स्वर्गको परमेश्वर बोल्नु भएको। किनभने हाम्रो जीवनमा केही पनि थिएन, कोही पनि थिएन, सहायता गर्ने मान्छेहरू थिएन, चिनजानको कोही व्यक्तित्वहरू थिएन, तर परमेश्वर हुनुहुन्थ्यो जसले हामीलाई चिन्नुहुन्थ्यो। परमेश्वर हुनुहुन्थ्यो जसले हाम्रो आमाको प्रार्थनाहरू सुन्नुहुन्थ्यो। आमाको आँसुको कारणले हो म सेवकामा निस्केको। तपाईँलाई थाहा छ, आमा बाउको आँसु चाहिँ नि छोराछोरीलाई सहनु चाहिँ गाह्रो हुन्छ।
हरेक दिन त्यो छोराछोरीले आमा बाउको आँसु मात्र सुनोस् त, हिक्का हिक्का गर्दै प्रभु यो मेरो छोरालाई चलाउनुहोस्, यो मेरो छोरालाई बाध्य पर्छ स्वर्ग चलाउनुको लागि, बाध्य पर्छ। प्रभुलाई महिमा होस्। पछिको दिनहरूमा परमेश्वरले मानिसहरू पठाउनु भयो। काठमाडौँमा अरूकै घरमा बसेँ, आफन्तकै घरमा बसेँ 2 वर्षसम्म। पछि 6 वर्ष बस्नु पऱ्यो, बाइबल स्कुल पढेँ, त्यतै बसेँ। पैसाहरू थिएन, बाइबल स्कुल पढ्छु भनेर गएको, अरूहरूले पैसाहरू मन्थली फीहरू हालिदियो, अनि मैले पुरा गरेँ। कुनै कुनै समयहरूमा चाहिँ दुई दुईवटा कामहरू पाएन, यसो मिसिनहरूको घरमा गएर कामहरू गर्थ्यौँ, 2-4 रुपियाँ आउँथ्यो। होइन भने आशावादी हुनुपर्थ्यो, अब यो महिनाभरि प्रभु तपाईँले कहाँबाट जुटाउनुहुन्छ। मेरो बेडको भित्ताहरू चाहिँ नि मैले प्रभुसँग गरेको प्रतिज्ञाहरू लेखेर टालिराखेको हुन्थेँ। परमेश्वर मेरो कुराहरू कसैलाई म राख्दिनँ, म तपाईँसँग सेयरिङ गर्छु। अनि भित्ताहरूमा राखिराखेको हुन्थेँ। अब उपरान्त म मानिसहरूमा भरोसा गर्दिनँ, म तपाईँसँग मात्रै भरोसा गर्छु। परमेश्वरले त्यो खाँचोहरू आजसम्म पनि पुरा गरिराख्नु भएको छ। चाहे मेरो खाँचो कति ठुलो नहोस्, परमेश्वरले अहिलेसम्म जुटाइराख्नु भएको छ। स्पोन्सर एकजना थिएन, तर स्वर्गले हरेक पाइलाहरूमा, हरेक सिजनहरूमा, संसारमा, पृथ्वीमा मानिसहरूलाई पठाएर भए पनि, मानिसहरूलाई हाम्रो ब्याङ्क एकाउन्ट पठाएर भए पनि काम गरिराख्नु भएको छ। उहाँले पुरा गर्न सक्नुहुन्छ। तपाईँ कुन कुनामा हुनुहुन्छ त्यसले फरक पर्दैन, तर परमेश्वरको स्वर्गको कुना चाहिँ कोट्याउनुहुन्छ हुनुहुन्न।
Yes.
परमेश्वरको हृदय चाहिँ ढकढकाउँदै हुनुहुन्छ, ढकढकाउँदै हुँदैन। नानीहरूको लागि चिन्ता नलिनुहोस्। चिन्ता चाहिँ के लिनुहोस् भने चिन्ता चाहिँ प्रभु म प्रार्थना बस्न सकिराखेको छुइनँ, मलाई यो कुराको चिन्ता छ भन्नुहोस्। मैले अघि भने समस्याको चिन्ता होइन, चिन्ता एउटै कुराको कि यो पुस्ता परमेश्वर उपस्थितिमा बस्नु सकेको छैन।
Yes.
तर जुन दिन यो पुस्ताले नि सबै संसारको कुरा बिर्सेर परमेश्वर उपस्थितिमा बस्नु सुरु गर्छ नि, त्यो मान्छे जस्तो परमेश्वरले संसारमा कसैलाई चलाउनुहुन्न, कसैलाई चलाउनुहुन्न, कसैलाई कसैलाई कसैलाई।
Yes. Amen.
परिस्थिति आउँछ, अरे मूर्छा पर्ने गरी आउँछ, तर बाइबलले भनेको छ उहाँले परीक्षामा पार्नु मात्र हुन्न, परीक्षा साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुन्छ। कुनै न कुनै बाटो हुन्छ जहाँ उहाँले हामीलाई शर्ममा पार्नुहुन्न, कुनै न कुनै बाटो हुन्छ जहाँ उहाँले हामीलाई उम्कने बाटोहरू दिनुहुन्छ। घर बनाएपछि 3 वर्षसम्म चाहिँ नि अनिकाल लागेको भन्दा ज्यादा भयो मलाई, किन ऋण पान थियो, लेटाङभरि भए भरको हार्डवेयर सबैबाट मैले सामान लिएर आएको थिएँ। अनि त्यो 3 वर्ष चाहिँ प्रभुले मलाई सिकाउनु भयो कसरी नम्रतामा हिँड्नुपर्छ, कसरी जिउनुपर्छ भनेर अझै गहिरो सिकाउनु भयो। कसरी त्यो ऋण खाएको मान्छेको अगाडि हरेक दिन त्यही बाटो हाँस्दै हिँड्नुपर्छ उहाँले सिकाउनु भयो। हाम्रोहरूले नि 2-4 रुपियाँ ऋण पाओस् न, अर्कोचोटि त्यो ऋण खाएको मान्छेको घरको बाटो हिँडे त के, अनि त्यो मान्छेले पनि यसो शङ्का गर्छ, अरे हिजोसम्म ऋण दिनुभन्दा अगाडिसम्म त यही बाटो हिँड्थ्यो, दिइसकेपछि त यो बाटो छैन, भाग्यो के यो गाउँबाट, त्यो तार्को तार्को आउनु थाल्छ। मैले भने प्रभु मलाई चाहिँ आँट दिनुहोस्, म उनीहरूकै घरको अगाडि हिँडिराख्न सकौँ, ताकि उनीहरूलाई चाहिँ डर नहोस् कि यो मान्छे भागो भनेर। लगभग लगभग अहिले सबै बाटो चुक्ता भइसक्यो। अब त्यो ठाउँहरूमा चाहिँ मिनिस्ट्रीको चाहिँ ऋणहरू छ, मेरो आफ्नो अलिअलि छ, तर कतिवटा चाहिँ संस्थाहरूको छ। अनि लगभग लगभग केही चाहिँ चुक्ता भइसकेको छ। अनि धेरै हलुका भएको छ आजकल चाहिँ, किनभने एउटा चाहिँ प्रभुले सिकाउनु पनि भयो, ऋण कुरा ठुलो होइन भनेर सिकाउनु भयो। ऋण चाहिँ ठुलो होइन रहेछ, ऋण गाह्रो होइन रहेछ, सबैभन्दा गाह्रो चाहिँ परमेश्वर उपस्थितिमा बस्नु रहेछ। परमेश्वर उपस्थितिमा बस्नु सक्नुभयो भने नि परमेश्वरले तपाईँ र मलाई लासमा पार्नुहुन्न। उहाँले जहाँबाट पनि खोजेर उहाँले दिनुहुन्छ, जहाँबाट पनि झिकेर दिनु। अनि पछिबाट लोभको आत्मा यसरी निस्केर जान्छ नि, तपाईँलाई लोभ लाग्नु छोड्छ। तपाईँको ब्याङ्क एकाउन्टमा कति आउँछ पैसा त्यसको सरोकार हुँदैन तपाईँलाई, कति जान्छ त्यसको पनि सरोकार हुँदैन। तपाईँलाई के थाहा हुन्छ भने ए प्रभु म त पाइप मात्रै रहेछु, माथिबाट पानी आउँछ, मबाट भएर अर्कोमा गइहाल्छ, अब म अलिअलि भिजिन्छु, फेरि सुकिहाल्छु, फेरि तपाईँले पानी पठाउनुहुन्छ, फेरि अर्कोलाई भिजाउनु। परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो च्यानल मात्रै बनाइदिनु भएको, तर बुझेन भने चाहिँ मान्छेले ती आफैले थुनेर मारिदिन्छ। मृत सागर जस्तै जहाँनिर भयभरको सबै खनिज पदार्थ आउँछ, निस्किने ठाउँ छैन, अनि नुनको मात्रा ज्यादा भएर हाम फालेर मर्छु भन्ने मान्छेलाई फुत्तै बाहिर निकालिदिन्छ। आशिष ज्यादा आफैमा राख्यो भने त्यो मान्छे मृत सागर जस्तै हो, केही फलाउँदैन, उसको जीवनमा केही नै फल्दैन। त्यहाँ नुन ज्यादा भएको ठाउँहरूमा केही नै फल्दैन। यो ठाउँ जहाँ जहाँ हुनुहुन्छ, कति कुनामा हुनुहुन्छ, यो त यस्तो सुन्दर ठाउँमा हुनुहुँदो रहेछ। तपाईँलाई प्रार्थना गर्दाखेरि तपाईँलाई समस्या हुँदैन। तपाईँलाई थाहा छ, हामी बस्दै गर्दाखेरि नि प्रार्थनामा टिनमा ढुङ्गा आउँथ्यो, बाहिरहरूले हल्ला नगर भनेर लुकेर गर्नुपर्ने प्रार्थना।
हाम्रै पालामै लेटाङको कुरा गर्दैछु। मेरो एकजना साथीले बिचरा उहाँको अस्ति मात्रै मलाई थाहा भएको थियो भने उहाँको औँठी बेच्नु भएको रहेछ, त्यो सानो टहरा बनाउनु पनि। अनि औँठी बेचेर त्यो टहरा बनाउनु, अहिलेसम्म मलाई त्यो केही पनि भन्नु भएन उहाँले औँठी बेचे भनेर। टहरा बनाउनु भयो। अनि त्यो टहरामा हामी प्रार्थना गर्न थाल्यौँ। अनि त्यहाँ चुई पानी पऱ्यो भने चाहिँ अनि चुइन्थ्यो, अनि त्यहाँ बटुको सबैतिर थापेर अनि प्रार्थना गर्थ्यौँ। हाम्रो केही थिएन बाँकी प्रार्थना बाहेक। अनि बेलुका आयो, सबैजना भेला भयो, अनि प्रार्थना गरो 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 गरो। अनि त्यसपछि ल तान परेर एकछिन सुत्यो, आराम गर्यो, अनि 1-2 बजे उठ्यो फेरि, अनि घर गयो। हरेक दिन यसै गरी बस्यौँ हामीले, महिनौ वर्षौँ हामीले यसै गरी बस्यौँ। अनि अलिकति ज्यादा राति प्रार्थना चर्को भयो भने टिनमा ढुङ्गा आइहाल्थ्यो। अनि अलिकति राम्रो प्रार्थना हुनु पऱ्यो भने चाहिँ खोलाको किनारा पल्लोपट्टि एउटा चर्च थियो, अनि त्यो चर्चमा जान्थ्यो, किनभने वरिपरि चर्चहरूले चर्च दिँदैन थियो। अनि त्यसपछि सासानो गुन्द्रीहरू बोकेर गएर खोलाको किनाराहरूमा हाम्रो साथीहरूले जङ्गलमै कटायो कतिवटा, हाम्रो साथीहरूले त्यो ओडारतिरै कटायो कतिवटा उनीहरूको समयहरू प्रार्थनामा। अनि परमेश्वरले सुन्नुभयो। तुरै बनाउने पैसा थिएन, तुरै किन्ने पैसाहरू थिएन। साथीहरूले बाख्राको सिङको र भैँसीको मिलाएर तुरै बनाएको थियो सुरुमा, प्लास्टिकको पाइपहरू डढाएर बनाएको थियो तुरै। किन यहाँ भित्रपट्टिबाट तुरै बजा भन्ने अब उत्कट हृदय आउँछ, तुरै किन्नु कहाँ हो, कहाँ चिनेको मान्छे कोही छैन, इजरायल दूरको कुरा। तर परमेश्वर अहिले ओखाइ पोखाइदिनु भएको छ,
Wow. Amen.
ओखाइ पोखाइदिनु भएको छ। म तपाईँलाई बताइदिउँ, स्वर्गलाई चाहिएको नि तपाईँ र मेरो घुँडा मात्रै हो।
Yes.
जब हामी घुँडामा बस्छौँ नि, स्वर्ग परमेश्वरले तपाईँ र मलाई चाहिने सबैको चाहिएको भन्दा बढ्ता दिनुहुन्छ,
Amen. Yes.
चाहेको भन्दा बढ्ता। टेम्पूवालाले कोही कोही बेला मलाई भन्छ, आजकल हामी त छक्कै पर्छौँ त भाइ, तपाईँको घरमा कसरी तपाईँले मान्छेलाई धान्नुहुन्छ? एउटा पाहुना जाँदैछ, अर्को आउँदैछ, फेरि जाँदैछ, अर्को आउँदैछ, हरेक टेम्पूवालालाई फेरि गाडी भाडा तपाईँले दिनुहुन्छ, कसरी धान्नुहुन्छ? म भन्छु, खोइ मैले पनि कसरी धानेको थाहा छैन, मेरो काम भनेको प्रार्थना गर्ने मात्रै हो, जुटाउने स्वर्ग परमेश्वर हुनुहुन्छ। पैसा खाँचो हामीलाई जति कसैलाई पर्दैन, किनभने मिनिस्ट्री छ, मिनिस्ट्री भने खाँचो छ, घरमा छ, घरमा पनि खाँचो छ, पास्टर हो, मान्छेले फोन गर्छन्, खाँचो उनीहरूको पनि छ। अनि सबैको हामीले आवाज सुनिदिनुपर्छ, भयो भने पठाइदिनुपर्छ, जिरो एकाउन्ट हुन्छ। तर हाम्रो परमेश्वरले आजसम्म पनि हामीलाई लाजमा पार्नु भएको छैन।
Amen. Yes.
के खाउँला के पिउँला भन्ने भएकै छैन अहिलेसम्म। प्रभुलाई महिमा स्थायी नभए उहाँले उचाल्दै हुनुहुन्छ। पहिला एउटा समय थियो जहाँनिर कसैले पनि बाँकी त जहाँ गएर माग्ने हिम्मत पनि आउँदैन थियो नजिकैसँग। आजकल महिनौ दिन चलाउनुहोस् न हौ, पछि दिनुहोस् भन्ने खालको मान्छेहरू आउँछ। आजकल के चाहियो लिएर जानुहोस् न हौ भन्नेहरू आउँछ आजकल। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने नि घुँडामा जति शक्ति कहीँ पनि छैन, परमेश्वर उपस्थितिमा जस्तो आनन्द कहीँ पनि छैन।
Wow. Yes. Amen.
यदि जीवनमा सबै कुरा तपाईँ र मलाई चाहिन्छ भने नि, जुन दिन तपाईँ घुँडामा बस्नुहुन्छ त्यहाँबाट सेवकाई जन्म्यो भने प्रभुलाई धन्यवाद दिनुहोस्, जन्मेन भने प्रभुलाई धन्यवाद दिनुहोस्। सबैले सेवकाई गर्नुपर्छ भन्ने छैन, प्रार्थनै मात्रै गरेर जिन्दगी काट्दा पनि हुन्छ। सेवकाई बरु नआओस् यदि प्रभुले भन्नु भएन भने। तर बरु हिजो मैले भने नि, हिजो मैले एउटा कुरा भने, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको आवाजबाट सेवकाई जन्मिन्छ। यदि परमेश्वरको आवाज तपाईँले पाएको छैन, अर्को जसले आवाज पाएको छ उसलाई गएर सघाउनु सजिलो हुन्छ। किनभने सेवकाई शिरमा आउनु, थाप्लोमा आउनु जस्तो गाह्रो कुरा केही पनि होइन। सबैजनाले भन्छ पास्टर बा ड्रम त च्यातियो त, पास्टर बा खैँचडी त छैन त, पास्टर बा गिटारको तार त चुट्ट्यो त, पास्टर बाको तार चुट्टेको कसरी देख्दैन हो नि। अनि पास्टर बाले होइन बिस्तारै गर्नुपर्छ, होइन बिस्तारै गर्नु। पास्टरलाई चाहिँ कस्तो चाहिँ पोल्छ होला भन्नुहोस् त। ए संसारमा हेर्नु भने सबैभन्दा ज्यादा डिप्रेसहरू चाहिँ कोही बेला पास्टर भइसक्नुपर्ने, धन्न प्रभुको अनुग्रह छ। संसारको मान्छेलाई यतिको प्रेसर पर्ने हो भने नि उहिले संसारको मान्छेहरू कहाँ पुगिसक्नु पर्थ्यो। एउटा खोइ कसले हो गजबको कहानी बनाएको छन्। एउटा कम्पिटिसन भएछ, अनि कम्पिटिसन हुँदै गर्दा चाहिँ भैँसीलाई रुवाउनु पर्ने, अनि अझै भैँसीलाई दाम्लो चुटाएर हिँडाउनु सक्यो भने चाहिँ खतरा त्यो मान्छे। अनि सबैजना गएर भैँसीको कानमा अनेक भनेछ, भैँसी रुए पो, अनेक भन्छ, भैँसी नहाँस्छ नरुन्छ। अन्त्यमा पास्टर गएर के भैँसीलाई भनिदिएको अरे, भैँसी त तुरुरु आँसु चुहाएर रुनु थाल्यो अरे। अनि एकछिन पछि फेरि भैँसीको कानमा फेरि अर्को कुरा भनेको दाम्लो चुटाएर कहाँ भाग्यो भाग्यो अरे भैँसी।
अनि मान्छे छक्कै परेर आएर भन्यो, होइन तपाईँले के चाहिँ भन्नुभयो त्यस्तो, भैँसी रुयो मात्र होइन दाम्लो चुटाएर भाग्यो। भैँसीले पास्टर बाले भन्नुभएछ, मैले केही पनि भनेको थिइनँ, भैँसी पास्टर हुनु कति गाह्रो छ भनेर एक्सप्लेन मात्रै गरिदिएको, भैँसी भक्कु रुयो। अनि तिमी पास्टर हुन्छौ भनेको हुँदिनँ भनेर दाम्लो चुटाएर भाग्यो। गाह्रो छ, तर म तपाईँलाई बताइदिन्छु गाह्रो किन छ भन्दाखेरि हामी मेन काम गर्दैनौँ, जुन चाहिँ प्रार्थना अनि वचन अध्ययन, यही दुईटा नगरेर सबै काम गरेपछि गाह्रो किन हुँदैन? हुन्छ नि। तर प्रार्थना र बाइबलको अध्ययन मात्रै गर्नुहोस् त, तपाईँको जीवनमा हरेक गाह्रोहरू आफै हटेर जान्छ,
Yes.
जान्छ सबै कुराहरू। परमेश्वर तपाईँलाई बोल्नुको लागि वचन दिनुहुन्छ। तपाईँको वचन यति धेरै हुन्छ कि तपाईँले बोलेर बोलिसक्नुहुन्न, घन्टौँसम्म तपाईँ बोल्दा पनि परमेश्वरले वचन दिइबस्नुहुन्छ। तर परमेश्वर उपस्थितिमा बस्नु भएन भने नि के बोलाउँ बोलाउँ भन्दै बिहान भइहाल्छ। अनि परमेश्वरको उपस्थितिमा गएपछि अनि त्यसपछि एउटै कहानी 20 चोटि भट्टायो, अनि 20 वर्षमा भट्टाउँदा त पास्टरभन्दा विश्वासीलाई ज्यादा थाहा भइसकेको हुन्छ, अब पास्टरले कुन चाहिँ कहानी भन्छ नि भनेर। कहाँनिर गएर पास्टरले टुङ्ग्याउनुहुन्छ नि, कहाँनिर पास्टर अब खोक्नुहुन्छ नि, कतिचोटि खोक्नुहुन्छ नि, त्यो पनि सबै थाहा भइसकेको हुन्छ। हेर्नुहोस् है मण्डली, जागृति तपाईँहरू मलाई चाहिएको छ भने एउटै कुरा चाहिएको, धैर्य साथ परमप्रभुलाई प्रतीक्षा गरौँ, धैर्य साथ उहाँलाई खोजी गरौँ, धैर्य साथ उहाँको मुहार हेरौँ। एक दिन नहोला, दुई दिन नहोला, एक महिना नहोला, दुई महिना नहोला, एक वर्ष नहोला, दुई वर्ष नहोला, तर तपाईँले निरन्तर लागि परिराख्नुहोस् त समय आउँछ जुन दिन स्वर्गको परमेश्वरले आजबाट तिमीलाई भनेर झ्याप्पै उहाँको हात जब राख्नुहुन्छ नि, संसारको मान्छेले तपाईँको एड्रेस खोज्न सुरु गर्छ।
Yes. Oh, yes, amen.
तपाईँ जहाँ कुनामा गएर लुक्यो भने संसारको मान्छे एड्रेस खोज्न सुरु गर्छ।
Yes.
हालेलुया। नजिकको साथीलाई भन्नुहोस् त, अलिकति कुरा त बुझ्नुभयो नि। हाम्रो आमाहरूको कामहरू भनेको नानी हेर्ने मात्र होइन है, बोजूहरूको कामहरू नाति हेर्ने मात्र होइन।
Yes.
आमै मेरो नाति कति जाति भन्दै जिन्दगी काट्ने होइन, किनभने जति उमेर ढल्किँदै जान्छ उति स्वर्ग टल्किँदै जान्छ। बुढेसकाल लाग्दै गर्दा त दर्शन पो देख्नु सुरु गर्नुपर्छ त। ए नाति आइज, प्रभुले मलाई यो दर्शन देखाउँदै हुनुहुन्छ। दर्शन बाँड्नुपर्छ बुढेसकाल लाग्दै गर्दा। किन बाइबलले के भन्छ, बुढेसकाल लाग्दै गर्दा चाहिँ परमेश्वरले दर्शन दिनुहुन्छ। तपाईँलाई थाहा छ, बुढाबुढीलाई बुढेसकाल लाग्दै गर्दा निन्द्रा आउँदैन, यता कोल्टे हुँदैन उता कोल्टे हुँदैन, अनि बिहानै हुन्छ, अनि भन्छ म त रातभरि यता कोल्टे भएन उता कोल्टे। प्रभुले भनेको किन कोल्टेको, प्रार्थना चाहिँ गर्न, म दर्शन देखाउनु आँटेको हो नि त तँलाई। प्रभुले मिठो निन्द्रा दिनुहुन्छ, परमेश्वरले दर्शन दिनुहुन्छ। आउने पुस्तकलाई हाम्रो जीवनमा दर्शन छैन भने नि यो पुस्तक कोही पनि तपाईँहरू मलाई भेट्नु आए त कि? अनि बुढेसकालको जस्तो एक्लो जिन्दगी कसैको हुँदैन, न त छोराछोरी भेट्नु आउँछ, न त नातिहरू आउँछ। ए आइज न भनेर मिठाई देखायो भने मात्रै आउँछ, मिठाई खाइसकेपछि कहाँ टाप ठोक्छ ठोक्छ। तर तपाईँको जीवनमा अभिषेक हात होस्, तपाईँको जीवनमा दर्शन होस् बताउने मान्छेहरू तपाईँलाई खोजी खोजी आउँछ।
Wow. Yes.
हाम्रो अब्राहम बाजे पथरी शनिश्चरे तल किर्तिपुरमा हुनुहुन्छ। बडो यो पुस्तकको एउटा उदाहरण।
Yes.
उहाँको छोराहरू कहाँ हो कहाँ छन्, काठमाडौँतिर छन्, कता कता छन्, अनि प्रभु पनि पाएको छैनन्। तर उहाँको घुँडा टेकै यस्तो खतरा छ, यस्तो खतरा छ, अब लगभग 94-95 वर्ष पुगिसक्नुभयो, तर हरेक दिन मान्छे उहाँको घरमा आउनुहुन्छ। घर त्यस्तो खतरा पनि छैन, झुप्पडी छ, यति भयो मलाई काफी छ भन्नुहुन्छ। तर मान्छे आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै, अनि उहाँकै उमेरको चाहिँ कतिजना मान्छे रोड हेरेरै जिन्दगी काटिरहेछ, भेट्नु कोही आए पो। हात अभिषेकले भारी बनाउनुहोस्, आँखा दर्शनले वजनदार बनाउनुहोस्, मान्छेहरू तपाईँलाई भेट्नु कसरी चाहिँ आउँदैन।
Amen. Yes.
झन् बुढेसकाल लाग्दै गर्दा मान्छेलाई भन्छ, ए त्यो मान्छेलाई प्रभुले उठाउनुभन्दा अगाडि जानुपर्छ है, उसको एउटा छुवाई भए पनि चाहिन्छ, उसको एउटा हात हाम्रो शिरमा भयो भने चाहिन्छ है, हामी जसरी पनि जानु, मान्छे झन् ओहिरो लाग्छ,
Yes. Yes.
झन् ओहिरो लाग्छ। बाइबलले के भन्छ, परमेश्वरमा आशा राख्नेहरूको बल फेरि नयाँ हुन्छ।
Yes.
योहरू कुद्छ, लड्छ, मुर्छा पर्छ, तर उहाँलाई हेर्नेहरू, उहाँमा आशा राख्नेहरू चिल जस्तो झन् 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 माथि माथि।
Amen.
अरे युथहरू जस्तो अहिले मुर्छा परेको कोही पनि छैन। कहाँ जाउँ जाउँ, एउटा साथी मलेसिया, अर्को साथी युरोप, अर्को साथी कतार, आफू सिलिङ हेर्दै फ्याट्राक फ्याट्राक भइराखेको छ। कहाँ जाउँ जाउँ, यहाँ भित्रबाट कहीँ जाने होइन, घुँडामा जानुहोस् न, परमेश्वरले कति बाटो देखाइदिनुहुन्छ।
Yes. Amen.
कहीँ जानु पर्दैन, घुँडामा चाहिँ पहिला जानुहोस्, प्रभुले बताइदिनुहुन्छ कहाँ जाने। त्यसपछि प्रभुको आवाज बोकेर जानुहोस् न, तपाईँ कहिले जिन्दगीमा मूर्छा पर्नु हुँदैन।
Yes.
तपाईँ कहिले पनि थाक्नु हुँदैन, तपाईँ कहिले पनि लड्नु हुँदैन।
Yes.
हाम्रो उमेरको मान्छेहरूले कहाँनिर सङ्घर्ष गरिरहेको होला, प्रभुलाई महिमा होस्, हामीले चाहिँ समयमै घुँडा टेक्यौँ। होइन, हामीले हाम्रै साथीहरूको जस्तो कहानी गर्दै बसिराखेको हुन्थ्यो होला, सङ्घर्ष गर्दै बसिराखेको हुन्थ्यो होला, तर हामीले चाहिँ एटलिस्ट घुँडा टेक्यौँ, घुँडा टेक्यौँ। त्यो घुँडाले अहिले परमेश्वरले मानिसहरूको बिचमा, यहाँसम्म तपाईँहरूको बिचमा यो ठाउँ छ भनेर मलाई थाहा थिएन, तर यहाँनिर प्रभुले ल्याइदिनु भएको छ।
Amen.
यो हाम्रो बुद्धिले होइन नि, मास्टर डिग्री गर्ने, पिएचडी गर्ने प्रशस्त छ। मेरो त +2 मात्रै हो पढाइ पनि, त्यो पनि 9 वर्षमा नर्सरी पढेको, अनि पछिबाट चाहिँ क्लास टपाउँदै गएको, जान्ने भएर होइन, त्यो यसको उमेर काटिसक्यो भनेर चाहिँ क्लास टपाइदिएको सरहरूले पनि। अनि 19 वर्षमा एसएलसी गरेको, बल्ल बल्ल त्यसपछि एसएलसी गरेर खुसी भएर बाइबल कलेज पढ्न जाँदै गर्दाखेरि 12 पास गर्नुपर्छ भन्ने कारणले करैले 12 पास गरेको, 11 र 12 बाइबल कलेज पढ्नुको लागि। त्यहाँदेखि फर्केर आएर अहिले केही पनि हेरेको छैन त्यो पढाइहरू, तर हृदयमा चाहिँ बोझ थियो, प्रभु म तपाईँको लागि जिउँछु, तपाईँको सेवकको लागि जिउँछु। मैले प्रभुलाई, प्रभु म तपाईँसँग हिँड्ने मेरो ठुलो हृदय छ यहाँभित्रपट्टि। अनि त्यो चाहिँ तृष्णाहरू अझै बढ्ता भएर जाँदैछ, अझै ज्यादा जागेर जाँदैछ। जुन बेलाको मेरो तृष्णाहरू थियो, आजकल अझै पनि बढ्ता खोज्नु मन लागिरहेको छ प्रभुलाई। अनि प्रभुलाई धन्यवाद दिनुहोस् यदि यो खालको तृष्णा तपाईँको जीवनमा आएको छ भने।
Yes.
यति छ भने चाहिँ म तपाईँलाई भन्छु कि पास्टरलाई नै बल पर्दैन, हरेकको भित्र हृदयमा प्रार्थना गरौँ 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 छ भने नि पास्टर पाइला टेक्दै गर्दाखेरि पास्टरलाई सन्चो हुन्छ, अहो मेरो बोझ बोकिदिने मान्छेहरू छ, अहो मेरो प्रार्थनाको बोझ थामिदिने मान्छेहरू छ। पास्टर सुकुटी सुकाई भइन्जेल कराउँदाखेरि पनि एकजना मान्छे प्रार्थना नबस्दाखेरि चाहिँ नि अहिले वर्षमा लगभग कति हजारजना पास्टरले रिजाइन गर्दैछ अरे वर्ल्ड वाइड, वर्षमा हजारौँजनाले रिजाइन गर्दैछ। किन? हात थाम्ने न यता साथ छ, न यता साथ छ, न आफू प्रार्थना बस्न सक्छ। अनि के गर्ने, डिप्रेसनले उत्तिकै भेट्छ, फ्रस्ट्रेसनले उत्तिकै भेट्छ, दुष्ट आत्मा लागेको आएको मान्छे आउनु पनि नपरोस् भन्ने हुन्छ उनीहरूलाई नि। किन आफै भित्रबाट फाल्नु सकेको छैन, अर्काको लिएर झन् के गर्नु। तर म तपाईँलाई भन्छु, मण्डली चाहिँ बोझ होइन, मण्डली चाहिँ स्वर्गको भोज हो। मण्डलीमा चाहिँ यस्तो आनन्द बग्नुपर्छ, मण्डलीमा यस्तो उत्साह बग्नुपर्छ नि, एकजना मान्छे स्वाट्ट मण्डली पऱ्यो, आऊ आऊ के चाहिँ छ यो मण्डलीमा। हामी चाहिँ सानो झुन्डा छौँ लेटाङमा, तर बडो रमाइलो लाग्छ, सेवकाई जानु बडो आनन्द लाग्छ, यस्तो शान्ति साथ अन्त्य हुन्छ, मिठो लाग्छ, हरेक हप्ता मिठो लाग्छ। अनि त्यहाँ अरूलाई पनि सोध्छु कस्तो लाग्यो, उनीहरूलाई मिठो छ भन्छ सेवकाई। अरे स्वर्ग सेवकाई मिठो त हुन्छ, मिठो त हुन्छ स्वर्ग सेवकाई। म प्रभुलाई भन्छु, प्रभु तपाईँको उपस्थितिमा बस्नु मन नगर्ने मान्छेहरू त परै रोकिदियो, बरु अर्को चर्च पठाइदिनुहोस्, अर्को चर्च भक्कु भरियोस्। तर यदि हाम्रोमा पठाउनुहुन्छ भने कोही आओस् जसले तपाईँको स्वर्गको बोझहरू लिएर आओस्, कोही आओस् जसले सेवकाको हृदयमा बोझहरू लिएर आओस्, कोही आओस् जसले तपाईँको उपस्थिति खोजेर आओस्, जसले हाम्रो बोझहरूलाई बोकिदियोस्, भोलिको दिन हल्का होस्। त्यही भएर अहिले म हल्का भएर यसरी हिँड्नु परिरहेको छु। यदि त्यहाँनिर वचन बोल्ने मान्छेहरू नभएको भए, म यसरी हिँड्दै गर्दाखेरि यदि त्यहाँ उभिदिने मान्छेहरू नभएको भए, तर प्रभुलाई महिमा होस्, 101हरू छन् र सजिलो हुन्छ आजकल। त्यो त खतरा खतरा मान्छेहरू छैन, सबै जवानहरू छ। तर विदेश बरु नेपालमै टेम्पो चलाउँछु र सेवा गर्छु, तर विदेश जान्न भन्नेहरू छन्। विदेश गएर इन्टरभ्यूमा बस्ने बेला आत्माले भन्यो अरे फर्की भन्दाखेरि जुरुक्कै उठेर त्यो इन्टरभ्यू लिने मान्छे छक्कै पर्यो होला, एक शब्द केही नभनी पासपोर्ट च्यापेर भागेछ साथीहरू। उनीहरू बरु टेम्पो चलाउँदै सन्चो भइरहेछ अहिले, आज सायद वचन बोल्दै होलान्। यहाँ हाम्रो भाइहरू प्रभुले कस्तो मजाले बदल्नु भएको छ। विगत त हामी कहिल्यै भन्दैनौँ कि यहाँ त्यो ख्रिस्टमा सबै नयाँ भइसकेको छ, विगत किन कोट्याइ बस्नु। तर विगतमा तपाईँले भेट्नु भएको भए केटाहरू अर्कै थियो। किन दुष्ट आत्माले कुरूप बनाउँछ, डर लाग्दो बनाउँछ, सोझो मान्छेलाई पनि यस्तो बनाइदिन्छ नि। यदि दुष्ट आत्माको इन्फ्लुएन्समा भएको मान्छे छ भने सोझोलाई पनि तपाईँले हेर्नु सक्नुहुन्न। उनीहरूको स्वभावहरू तपाईँले सुरुमा चाहिँ भेटाएको हुनु भयो भने तपाईँले पचाउनु सक्नुहुन्न। यहाँ हाम्रो भाइहरू घन्टौँ घन्टा प्रार्थना गर्नेहरू भएको छन्। प्रभुलाई महिमा होस्। परमेश्वरको उपस्थितिमा बदलाव छ, तर बस्नु सुरु गर्नुपर्छ। अनि अघि खुसी लाग्यो मलाई, यहाँनिर प्रे टावरमा तपाईँले के भन्छ नामहरू चेन प्रे राखिदिनु हुँदो रहेछ। प्रभुलाई महिमा होस्। तर अझै खुसी लागेको छ, अरू कतिवटा मन्दिरहरू भन्दा त यहाँ त अलिक कमसेकम नयाँ पुस्ताहरूको अलिक जागृति समाउँदै हुनुहुँदो रहेछ।
यहाँ हाम्रो नानीहरू उफ्रिँदै गरेको देख्दा मलाई भित्रबाट सन्चो भइराखेको थियो। अनि मेरो प्रार्थना चाहिँ थियो, प्रभु पछिसम्म उफ्रिरहेको हुनु यी नानीहरू भनेर।
Yes.
हामी चाहिँ 20-25 वर्ष भयो उफ्रेको, अनि यत्तिकै उफ्रेको छौँ, आजसम्म थुप्रेको छैनौँ।
Amen.
किनभने परमेश्वरले जुन दिन तपाईँ र मलाई बोलाउनु भयो नि, अनन्तताको लागि बोलाउनु भयो।
Yes.
यो हाम्रो नि 2-4 वर्षको एसाइनमेन्ट होइन, यो हाम्रो संस्थागत एसाइनमेन्ट होइन, यो चाहिँ स्वर्गको एसाइनमेन्ट हो। हाम्रो जीवनको अन्तिम समयसम्म यसरी नै बोलिराख्नुपर्छ।
Amen.
म बुढेसकालसम्म यसरी नै बोलिराख्छु, बुढेसकालसम्म। कङ्ग्रेसन फरक होला, पहिला सन्डे स्कुलमा बोलेँ, त्यसपछि युथमा बोलेँ, अहिले फेरि सबै अग्रजमा बोल्दैछु, भोलि दिनमा अझै लिडरमा बोलिराख्नुपर्छ होला। कङ्ग्रेसन बदलेला, तर बोली यही नै हो, परमेश्वर उपस्थिति यही नै हो। हालेलुया। त्यही भएर नजिकको साथीलाई भन्नुहोस् त, परमेश्वरको उपस्थितिमा बस है, बस भन्नुहोस् त। लु मैले सकाएँ ल। भन्छ 103:1 ले यसो भन्छ, हे मेरो प्राण प्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तःकरण उहाँको पवित्र नाउँको स्तुति गर। किन यो घोषणा गर्नु पर्यो भजन सङ्ग्रहको लेखकले? यहाँ भजन सङ्ग्रह लेखकको प्राण पनि बेला बेला भड्किँदो रहेछ नि त। बाइबल लेख्नेहरू पनि हामी जस्तै थिए नि त, उनीहरूको पनि हृदयहरू भड्किन्थ्यो बेला बेला, उनीहरूले गल्ती गरेको, तर परमेश्वर कहाँ उनीहरू पश्चाताप गरेर आए, अनि फेरि उनीहरूले परमेश्वरसँग आफूलाई सच्याए। अनि यहाँनिर भन्छ, ए मेरो प्राण तैँले परमेश्वर प्रशंसा गर।
Yes.
तपाईँ र मैले नि अराउनुपर्छ, हाम्रो शरीरहरूलाई अराउनुपर्छ। ए मेरो प्राण तैँले परमेश्वर प्रशंसा गर। किन आत्मा त तयार छ, तर शरीर र प्राण दुब्यो। सबैभन्दा ठुलो युद्ध दुष्ट आत्मासँग होइन, हाम्रो शरीरसँग हो। हाम्रो एल्डरज्यूकोमा मलाई साह्रो खुसी लाग्यो, एका बिहानै 5:30 बजे उहाँहरू सङ्गतिमा बस्नु हुँदो रहेछ। अरूको पनि सायद त्यस्तो छ भने प्रभुलाई महिमा होस् है, गुरुजनलाई साह्रो सजिलो हुन्छ यस्तो भयो भने। एका बिहानै 5 बजे डिभोसन बस्नु हुँदो रहेछ, बेलुका पनि डिभोसन बस्नु हुँदो रहेछ। मलाई बडो मजा लाग्यो। किन सुरुमा हामीले हाम्रो शरीरलाई जित्नु सक्यौँ भने त दुष्टलाई जित्ने हो। बाइबलले भन्छ नि, निन्द्रालाई जितै जित, अल्छे नहौ। अनि हाई काट्दै 12 बजे उठेर शैतान डाँट्छु भन्दाखेरि शैतानले उल्टै अघि सबै सकाइ त सकेको हुन्छ 11 बजे समयमा काम। हाम्रो पनि बिहानीको प्रार्थनाहरू छ, बेलुकाको प्रार्थनाहरू छ, हामी प्रार्थनामा बस्छौँ। किनभने एका बिहानै उठ्नुपर्छ। कोही बेला निन्द्रा पुग्दैन, कोही बेला कतिचोटि त कति वर्षहरू भइसक्यो होला जस्तो लाग्छ मलाई लामो समयसम्म नसुतेको। अनि कोही बेला दिउँसो पनि धपधप निन्द्रा लाग्छ, कोही बेला पावर न्याप लियो एक दुईचोटि, अनि कोही बेला राति पनि अबेर भइहाल्छ। झन् अब सहरमा त 10, 11, 12 त्यत्तिकै बजिहाल्छ, किनभने मान्छेले बोलाउँछन्, जानु पर्यो, प्रार्थनाहरू गरिदिनु पर्यो, कोही बेला कोही समस्या भइराखेको हुन्छ, घर भिजिट गरिदिनु पर्यो, यताउता गरेर घर फर्केर आउँदा कोही बेला खाना खुवाइ 10 बजे हुन्छ राति, अनि सुताइ 11, 12, अनि नानी सुतेन भने 2देखि 3 बजे हुन्छ सुताइ, अनि कोही बेला प्रार्थना गर्दा 4देखि 5 पनि बज्छ कोही बेला सुताइहरू। तर परमेश्वरले अहिलेसम्म हामीलाई ताजै बनाइराख्नु भएको छ। यो आँखाहरूले परसम्म देख्छ, अहिले पनि कमजोर भएको छैन। आमाहरू प्रभुको उपस्थितिमा बस्नुहोस् ल, सकेसम्म ज्यादा बस्नुहोस्। अरे पास्टर बा तपाईँलाई के थाहा हो हामी कति बस्छौँ, अझै बस्नुहोस् ज्यादा, अझै ज्यादा बस्नुहोस्। यतिले पुग्दैन, यतिले पुग्दैन, पुग्दैन यतिले।
Yes.
मेरो साथीहरू सानै कलिलो उमेरमा परमेश्वरले अहिले चलाउँदै हुनुहुन्छ, जो चाहिँ 24 घन्टामा 20 घन्टा चाहिँ प्रार्थनामै समय बिताए, जसको जीवनमा प्रार्थना बाहेक अरू केही पनि थिएन। परमेश्वरले अहिले खतरा चलाउँदै हुनुहुन्छ। सायद यहाँ पढाउन आउँछन् होला, एउटा दुईवटा क्लासपछि उता पढाउन आउँछन्, जोहरूसँग पहिला चाहिँ इन्काउन्टर भयो अनि परमेश्वरले सबै कुरा दिनुभयो, जोसँग अहिले पनि सेकुलर 7-8वटा मास्टर डिग्री बोकिराखेर प्रभुको सेवा गर्दैछन्। हेर्नुहोस् है, संसारको केही पनि होइन के, डिग्रीहरू चाहिन्छ, तर डिग्रीले चाहिँ कोही बेला नि मान्छेलाई नि ज्यादा फिक्री चाहिँ जन्माउँछ। किन पिएचडी गरेपछि त्यही अनुसारको जागिर चाहियो। पिएचडी गरेको मान्छेलाई ए मल सोर न भन्दाखेरि पटक्कै माने त, पिएचडीको सर्टिफिकेट बोकेर कोही मल सोर्छ, बरु खाडीतिर फाँडी हुने हो भनेर भए पनि जान्छन्। तर स्वर्गको परमेश्वरसँग बस्ने मान्छेहरूको नि सबै चिन्ता र फिक्री परमेश्वरले लिनुहुन्छ। अनि जब उहाँको आवाज सुन्नु सुरु हुन्छ नि तपाईँको जीवनमा, तपाईँ जस्तो ताजा मान्छे कोही पनि हुँदैन।
Yes.
कोही बेला हामी लामो लामो यात्रा हुन्छ, यात्रा गर्छौँ, अनि 11-12 घन्टाको यात्रा हुन्छ, अनि त्यसपछि बोल्नुपर्ने हुन्छ।
रातभरि यात्रा गरेर बिहानी उभियो, कोही बेला 6-7 बजे पुग्यो, 8 बजेदेखि फेरि रातिसम्म बोलो, राति बोलेर पनि धन्न यहाँ त दुःख दिनुभएको छैन। कोही बेला 11, 12, 1 बजेसम्म प्रश्न सोध्नेहरू हुन्छ, उत्तर दिँदा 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 बिहानी 5 बजेको छैन, ढोका ढकढक गरेर पास्टर बा प्रार्थना गरिदिनुहोस् भन्दै आउँछ। सेलक्कै हुन्छ नि मान्छे यदि आफ्नै बलले हिँड्ने हो भने चाहिँ। तर 20-25 वर्ष भइसक्यो हामीले हिँडेको, यो चाहिँ हाम्रो बलले होइन, यो चाहिँ स्वर्गको परमेश्वरको बलले हो, स्वर्गको परमेश्वरको सहायताले हो। हालेलुया। ल त्यसो भने मैले अन्त्य गरेँ। एउटा खण्डलाई म सायद पाठ गरौँ कि जस्तो लागेको चाहिँ छ। प्रस्थान 7:1, तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। परमेश्वरले मोशालाई यस्तो दामी भन्नुभयो, हेर मोशा त मान्छे होस्, फारो पनि मान्छे हो, तर इङ्ग्लिसमा चाहिँ I make you God upon Pharaoh भनेको छ। मैले तँलाई फारोमाथि ईश्वर बनाएको छु भनेर भनेको छ। फारो पनि मान्छे हो, मोशा पनि मान्छे हो। फरक के भयो? फरक यति मात्रै भयो, फारो चाहिँ संसारमा थियो, मोशा चाहिँ परमेश्वरको उपस्थितिमा थियो। सँगैको साथी माथि पनि यदि परमेश्वरले तपाईँलाई माथि लानु हो भने केले मात्र फरक पार्छ? तपाईँको डिग्रीले फरक पार्दैन। संसारको डिग्रीले चाहिँ बरु के भन्छ, इसाई समाजको अध्यक्षसम्म चाहिँ बनाउला, तर राजै चाहिँ बनाउँदैन। सहरै जित्ने हो भने चाहिँ, राज्य जित्ने हो भने चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा त्यतिसम्म रोपिनुपर्छ जति बेलासम्म उहाँको आवाज सुन्नुहुन्न।
Yes.
आवाज कसरी आउँछ पास्टर बा? सजिलो छ, तपाईँ उपस्थितिमा बस्दै जानुहोस्, मैले सिकाउनै पर्दैन। बाइबलले भन्छ तिमीहरूको अभिषेक महापवित्र स्थानबाट आउँछ, अनि त्यही अभिषेकले तिमीलाई सबै कुरा सिकाउँछ।
Wow.
तपाईँले सिकाउनु मैले पर्दैन, बस मात्र उपस्थितिमा, पछि म पनि आएर सिक्छु तिमीसँग, किन प्रभुले तिमीलाई पक्कै पनि फरक बताउनु होला जो मलाई बताउनु भएन।
Yes.
मलाई जो बताउनु भयो अर्कोलाई बताउनु हुँदैन। हरेकलाई परमेश्वरले फरक फरक तरिकाले डिल गर्नुहुन्छ। मै बसेको जस्तो बस्नु हुँदैन, तर बस्नु चाहिँ पर्छ, बस्नु चाहिँ पर्छ। त्योभन्दा अर्को अप्सन इसाई जगतमा छैन, त्योभन्दा अर्को अप्सन इसाई जीवनमा छँदै छैन, छैन। छोराछोरीलाई के बनाउने रहर छ आमा बुवालाई? ओहो हामी त कुनामा बस्ने, दुई तले घर त चाहिन्छ। छोराछोरी त पछि पढेर राम्रै मान्छे बनोस्, ठुलो अफिसर बनोस् भन्ने रहर छ भने राम्रो। तर तपाईँलाई थाहा छ स्वर्ग परमेश्वरको योजना छ नि, हामीलाई एउटा घर बनाउनुको लागि बोलाएको होइन। हिजो मैले भने हामीलाई सहर बनाउनुको लागि बोलाउनु भएको। मान्छे तिनवटा कुरा हुनसक्छ, यो चाहिँ तपाईँमा ममै भर पर्छ। नम्बर 1, तिम्रो पवित्र मन्दिर हौ भनेको छ, हामी एक मन्दिर हौँ। तिम्रो डाँडा बसालेको सहर हौ भनेको छ, हामी सहर हौँ। प्रकाशको पुस्तकले भन्छ तिमीहरू राज्य हौ भन्छ, हामी राज्य हौँ। बन्ने के हामीमा भर पर्छ। हाम्रो लगावमा, हाम्रो लगनशीलतामा, परमेश्वरसँगको उपस्थितिमा कतिको बस्छौँ। सबै मान्छे पवित्र मन्दिर हो भने चाहिँ एक्लै हो भनेको, उसले प्रार्थना उसैको लागि मात्रै पुग्छ, अरूलाई पुग्दैन। यो पवित्र मन्दिर हो, एक्लै भयो भने मन्दिर चाहिँ हो। तर तिमी डाँडा बसेर सहर हौ भने सहरमा कतिवटा मन्दिर अटाउँछ भन्नुहोस् त। जब सहरको अभिषेक प्रभुले दिनुहुन्छ नि, तपाईँको आत्मा सहर जत्रो हुन्छ नि, तपाईँभित्र हजारौँवटा मन्दिरहरू अटाउन सुरु गर्छ। तर समय आउँछ जहाँ परमेश्वरले अझै तन्काएर हाम्रो आत्मालाई भन्नुहुन्छ, त चाहिँ राज्य होस्। तपाईँलाई थाहा छ यहुदीहरू एउटै बाउको छोराछोरी हो, जबकि हामी नेपालीहरू 36 वर्ण 32 वर्ण अनेक भन्छौँ। हामी नेपालीहरू एउटै बुवाको सन्तानहरू होइनौँ, तर यहुदीहरू एउटै बाउको सन्तान हो। किन परमेश्वरले अब्राहमलाई राज्य बनाइदिनु भयो। राज्य बन्ने कि सहर बन्ने कि व्यक्ति बन्ने त्यो हामीमा भर पर्छ। जबसम्म हाम्रो आत्मा तन्केर जाँदैन हामी सहर बन्नु सक्दैनौँ। जबसम्म सहरभन्दा ठुलो हाम्रो आत्मा तन्किँदैन हामी राज्य बन्नु सक्दैन। एउटा व्यक्तिलाई परमेश्वरको राज्य बनाउन सक्नुहुन्छ।
Yes. Amen.
व्यक्ति मात्रै हुँदा चाहिँ मान्छेले एउटा घरदेखि पल्लो घरसम्म प्रार्थना गर्नु बोलाउँछ, तर सहरको अभिषेक आइसकेपछि नि सहरले बोलाउन सुरु गर्छ, सहरले चिन्न सुरु गर्छ। तर राज्य भइसकेपछि राज्य राज्यले बोलाउन सुरु गर्छ। क्यानाडाले बोलाउँछ, अफ्रिकाले बोलाउँछ, अस्ट्रेलिया। किन? तिमी राज्य भइसक्यो। अब तिमी राज्यमा जाऊ, तिम्रो आत्मा राज्य जत्रो भइसक्यो, तिम्रो अभिषेक राज्यलाई पुग्ने भयो। कत्रो बढ्ने, कहाँसम्म पुग्ने? एउटा मन्दिर मात्रै भएर बस्ने कि सहर हुने कि राज्य बन्ने? त्यो चाहिँ तपाईँ प्रभुको उपस्थितिमा घुँडामा कतिको बस्नुहुन्छ त्यसले फरक पार्छ। परमेश्वरबाट कतिको अभिषेक तान्न सक्नुहुन्छ, सोच्नु सक्नुहुन्छ, परमेश्वरबाट उहाँको उपस्थिति कतिको सोच्नु सक्नुहुन्छ, त्यसले फरक पार्छ। मैले चाहिँ प्रभुलाई, प्रभु मलाई चाहिँ तपाईँले राज्य बनाउनुहोस्, मलाई चाहिँ राज्य चाहियो भनेको छु। म चाहिँ प्रभु सेटिस्फाई छुइनँ, म मन्दिर मात्र होइन, म चाहिँ सहर हो भने।
तर सहर मात्र होइन, अब राज्य हो भन्दैछु म प्रभुलाई। अनि प्रभु मलाई अब तपाईँले राज्य बनाउनुपर्छ, तपाईँले मलाई राज्यको नापमा उभ्याउनुपर्छ, त्यो अभिषेक दिनुपर्छ जुन राज्य राज्यलाई पुग्छ, जुन देश त्यसलाई पुग्छ। अनि बिस्तारै देश देशले सम्झिन सुरु गरेको छ, म बिस्तारै जान सुरु गरेको छु। हालेलुया। आउनुहोस् हामी यथास्थानमा उठौँ। के सुने सुने जस्तो पनि भयो होला कतिलाई त, कतिलाई तिरिमिरी पनि भयो होला। तर कुरो चाहिँ के छ भने नि, मैले तपाईँलाई जे कुराहरू बताएँ, आत्माको कुराहरू मैले तपाईँलाई बताएँ। अब यसैमा सबैजना उक्लिन सक्नुहुन्छ भन्ने छैन, तर कोसिस त गरी हेर्नुहोस्।